भाषाको यो मुभरेबाट आयो, ल्याटिन भाषाको मुभरेबाट मोटिभेसन भनेर आयो र यसको शाब्दिक अर्थ टु मुभ, टु मुभ अथवा कार्यतिर अग्रसर हुनु। यो मानसिक कार्य हो। मोटिभेसन भनेको मानसिक क्रियासँग सम्बन्धित छ र यसले व्यक्तिलाई उत्साही बनाउने, प्रोत्साहित गर्ने, क्रियाशील बनाउने, प्रयत्नशील बनाउने, मनदेखि जाँगर चलाउने, प्रतिबद्ध बनाउने यो कुरा हो। यो अदृश्य शक्ति हो, दृश्य होइन। उत्प्रेरणा भनेको अदृश्य शक्ति हो, देखिँदैन, व्यवहार मार्फत प्रतिबिम्बित हुन्छ। यो आन्तरिक पनि हो। प्रत्येक व्यक्ति पछि फरक फरक हुन्छ। प्रत्येक व्यक्ति पछि उत्प्रेरित हुने तरिका पनि फरक फरक हुन्छ र उत्प्रेरित व्यवहार आवश्यक छ सिकाइको लागि। यदि तपाईँ उत्प्रेरित हुनुहुन्छ भने सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन्छ, नत्र हुँदैन। त्यही भएर सिकाइमा उत्प्रेरणाको महत्त्वपूर्ण स्थान छ भन्न सकिन्छ। अब यसले के गर्छ भने व्यक्तिलाई शक्ति प्रदान गर्ने, दिशा बोध गर्ने, निरन्तरता प्रदान गर्ने, सिकाइप्रति चाख राख्ने, हौसला प्रदान गर्ने, यी सबै हो। सामान्यतया हामीहरूले पढ्दै गरेको उत्प्रेरणा जन्मजात उत्प्रेरणाको कुरा गर्दैनौँ, हामी आर्जित उत्प्रेरणाको कुरा गर्छौँ। जन्मजात उत्प्रेरणा भनेको खाना, नाना, छाना अर्थात् बाँच्नको लागि नभई नहुने आधारभूत आवश्यकतासँग जोडिएर कुनै व्यक्तिले काम गर्नुलाई हामी जन्मजात उत्प्रेरणा पनि भन्छौँ। उदाहरणको लागि एउटा भोकाएको व्यक्तिलाई खानेकुराको प्रलोभनमा कुनै कार्य गराउन सकिन्छ, यथार्थमा त्यो उत्प्रेरणा होइन। एउटा रसियन प्रोभर्ब छ, उखान, घोडालाई तानेर नदीसम्म लैजान सकिन्छ तर पानी पिलाउन सकिँदैन। जबरजस्त पानी पिलाउन चाहिँ सकिँदैन। ठ्याक्कै यहाँ पनि त्यही हो। तपाईँलाई कुनै काम गर भनेर अराउन सकिन्छ, काम दिन सकिन्छ, तर बाध्य पार्न सकिँदैन। तपाईँ भोकाएको हुनुहुन्छ, तपाईँको आवश्यकता छ, यो गर भन्दा गर्ने मात्रै हो। तर मनदेखि तपाईँ हर्षित भएर, मनदेखि जाँगर चलाएर तपाईँले गरेको होइन, त्यो बाध्यात्मक परिस्थिति हो। त्यही भएर यहाँ बाध्यात्मक परिस्थितिलाई उत्प्रेरणा मानिँदैन। अब थोरै हामी यहाँनिर मास्लोको जुन यो हायरार्की अफ निड्स थियरी प्रतिपादन गरे 1943मा, यसमा एउटा जैविक उत्प्रेरक छ, अर्को आर्जित छ, दुईटा, एउटा जैविक अर्को आर्जित, दुई किसिमको उत्प्रेरणाको कुरा गर्छ। त पहिलो आवश्यकता के हो त? शारीरिक, त्यसपछि दोस्रोमा सुरक्षा सम्बन्धी, तेस्रोमा गएपछि स्नेह वा अपनत्व, बिलोङ्गिङनेस। यो तीनवटा उत्प्रेरणाको कुरा यहाँ जैविक उत्प्रेरकमा पर्छ। जस्तै विद्यार्थीलाई कापी कलम दिन्छु त यो लेख, तर म एउटा राम्रो कापी किनिदिन्छु त यो पढ भन्नु, यी सबै जैविक उत्प्रेरक। जैविक उत्प्रेरकलाई सामान्यतया कक्षा कोठामा प्रयोग नगर्नु भनिन्छ। तपाईँलाई कहिलेकाहीँ प्रश्न के पनि सोध्न सक्छ भने कक्षा कोठामा प्रयोग नगरिने उत्प्रेरक कुन हो? त्यस्तो स्थिति हुन सक्छ। त कक्षा कोठामा प्रयोग नगरिने उत्प्रेरक भनेको कुन हो त? यही जैविक। त जैविक भन्ने बित्तिकै कहाँसम्म रहेछ? स्नेह, बिलोङ्गिङनेससम्म। सेफ्टी निड पनि गर्न पाइएन, बिलोङ्गिङनेसको पनि छैन, फिजियोलोजिकल निड्समा पनि छैन। यी तीनवटै तहका उत्प्रेरक जैविक हुन्। यी बिना मान्छेको संसारै चल्दैन र यसलाई उत्प्रेरक हो यो कारणले गर भन्नु जरुरी छैन। भोकाएको व्यक्तिलाई त भाँडा माझ अनि तैँले खान पाउँछस् भन्नुभयो, ऊ भाँडा माझ्न तयार छ त उसले भाँडा माझ्ने काम त गर्यो, तर ऊ मनदेखि हौसिएर गरेको होइन, मनदेखि क्रियाशीलता देखाएको होइन, त्यो भातको लागि गरेको हो। यही कुरो तपाईँमा पनि लागु छ।
यहाँ हुनुपर्ने चाहिँ के थियो भने तपाईँले खुरु खुरु पढ्ने हो, नियुक्ति सियुक्ति सबै बुझिन। तपाईँ अहिले के गर्नुहुन्छ? नियुक्ति पत्र प्राप्त गर्छु भनेर तपाईँ गर्दै हुनुहुन्छ। त्यो नियुक्ति पत्र भनेको के हो त? अब प्रतिष्ठा हो, प्रतिष्ठा, आत्मसन्तुष्टि। त्यही भएर त्यो तपाईँको उत्प्रेरक हो, तर कस्तो? आर्जित, जैविक होइन। यहाँनिर यसरी दिएको छ। त्यही भएर यो हामीलाई यहाँबाट सोध्ने प्रश्न चाहिँ के हो भने मास्लोका अनुसार आवश्यकताको पहिलो सिद्धान्त कुन हो? आवश्यकताको पहिलो तह कुन हो? पहिलो सिद्धान्त त भन्नु मिलेन, आवश्यकताको पहिलो तह कुन हो भन्यो भने शारीरिक। सबभन्दा माथिल्लो कुन हो भन्यो भने, सबभन्दा माथिल्लो कुन हो भन्यो भने यहाँनिर हामीहरूले जानु पर्यो आत्मसन्तुष्टि। यहाँ तपाईँको यो जुन एरो छ, यो एरो चाहिँ यहाँ माथिल्लोमा हुनुपर्ने, तल्लोमा सरेको छ। यो तपाईँको बुकमा भएको यो एरो तल सरेको छ। सबैभन्दा माथिल्लो यो आत्मसन्तुष्टि वा आत्मानुभूति हो, सेल्फ एक्चुअलाइजेसनको कुरा गरेको, सेल्फ इस्टिमको होइन। सबभन्दा माथिल्लो आत्मसन्तुष्टि हो। यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। यो एरो चाहिँ माथिल्लोमा हुनुपर्ने, तल्लोमा सरेको छ। यसलाई चाहिँ ख्याल गर्नुहोस्। र यी उत्प्रेरक चाहिँ प्रयोग गर्नुपर्छ भनौँ। सबैभन्दा माथिल्लो आवश्यकता वा प्रेरणा भन्नाले आत्मसन्तुष्टि वा आत्मानुभूति हो। त्यसमा तपाईँले चिन्ह लगाउनु होला। यो एरो तल झरेको छ। अघि एकजना यादवजीले मलाई यही कुरा भन्नुभएको छ, यहाँ सर बुकमा यस्तो भएको छ भन्नुहुन्थ्यो। यो कुरो मैले पनि नोटिस गरेको थिइनँ। तपाईँहरू जो जोसँग अहिले बुक लिएर अगाडि बस्नु भएको छ, यो एरो यहाँ देखाउँदै गरेको यो एरो यो चाहिँ यहाँ हो, यसलाई चाहिँ यहाँ राख्नु पर्यो। ल, अब यहाँनिर मैले तपाईँहरूलाई यहाँ त के गर्नु पनि सक्दैन फेरि। ल, अब मैले यो चित्र अहिले चलाउन सकिनँ। अब यहाँनिर के हो भने तलको कुन आवश्यकता पूर्ति पश्चात सिकारुले सृजनात्मक कार्य वा स्व विकासमा ध्यान दिन्छ भनौँ भने यही आत्मसन्तुष्टि वा आत्मानुभूति। यहाँ पुगेपछि यहाँ नझुक्किनु होला। त्यही भएर सबैभन्दा माथिल्लो आत्मसन्तुष्टि वा आत्मानुभूति, यो ऱ्याङ्क यो मिल्छ, तर यति कमन सेन्स चाहिँ लगाउनुहोस्, यो एरो तल झरेको, यति कुरा मैले भने। र यो आर्जित उत्प्रेरणा, यसलाई हामी सामाजिक आवश्यकताको कुरा पनि गर्छौँ। त्यही भएर कक्षा कोठामा प्रयोग गर्ने उत्प्रेरक के हो त भन्दा आर्जित, जैविक होइन। अब त्यसपछि हामी उत्प्रेरणाकै सिद्धान्तमा कुरा गर्दाखेरि हाइजिन थियरी, यो हर्जबर्गको हाइजिन थियरी, त्यसमा टु फ्याक्टर थियरी पनि भनिन्छ। सिद्धान्त, दुईटा सिद्धान्तको कुरा गरेको छ। त्यसमा बसेर हामी हेर्छौँ। ए मिना कुमारी ठिक छ है? त्यसो भने अघि कसले मलाई त्यस्तो भनेको छ, बुकमा यस्तो छ भन्नु, मेरोमा यहाँ त्यो भएको थियो। हस्, धन्यवाद तपाईँहरूलाई। त्यसो भने मलाई अघि त्यसो भन्नु, म आफै अहिले मेरोमा त त्यो सरेको मात्रै हो, मैले अलिक ठुलो बनाउँदाखेरि सरेको हो, त्यो मलाई थाहा थियो। ल, अब स्वास्थ्य सिद्धान्त, स्वास्थ्यको कुरा गर्दाखेरि हाइजिन थियरी, यो मेन्टेनेन्स फ्याक्टर, यसलाई हामी स्वास्थ्य सिद्धान्त भनेर भन्छौँ, यो स्वास्थ्य तत्त्व पनि भन्छौँ। यो भनेको कुनै पनि कार्य गर्दा मापदण्डको आधारमा गर्ने, कुनै पनि कार्य गर्दा नियम बनाउने, यी नीति नियम मापदण्ड यिनीहरूको आधारमा कार्य वातावरण बनाउनु, कक्षामा शिक्षण गर्दा नियम नीति मापदण्ड आचार संहिता यी जे बनाउँछौँ त्यो सबै स्वास्थ्य तत्त्व। तपाईँलाई यहाँ कहिलेकाहीँ कस्तो सोधिदिन्छ भने कक्षामा शिक्षण गर्नु अगाडि शिक्षक र विद्यार्थीले बनाएको आचार संहिता तलको उत्प्रेरणाको कुन तत्त्वसँग सम्बन्धित छ, हर्जबर्गका अनुसार पनि भनिदिन्छ। त्यस्तो भनौँ भने हामी यो गर्छौँ, तर यो अहिलेसम्म कहिले सोधेको छैन। यता शिक्षामा चाहिँ, प्रशासनमा त सोध्ने नै प्रश्न हो, हामीलाई चाहिँ शिक्षामा त्यो छैन। तथापि यो कुरामा हामी जानकार चाहिँ हुनुपर्छ।
कहिलेकाहीँ सोधिहाल्यो भने हामी गर्न सक्नुपर्छ। अब दोस्रो तत्त्व प्रेरक तत्त्व भनेको छ। यो भनेको विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क, विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क, मान्यता भनेको सर्टिफिकेट, बढुवा, सरुवा, कक्षोन्नति, यी सबै मोटिभेसनल फ्याक्टर, यसलाई मेन्टेनेन्स भनिँदैन। यो चाहिँ उत्प्रेरक नै हो। यो प्रेरक तत्त्व चाहिँ हामी जति सक्दो धेरै कक्षामा प्रयोग गर्छौँ त्यति नै विद्यार्थीलाई उत्साही बनाउन सक्छ। अर्को छ थियरी यक्स र थियरी वाइको कुरा। थियरी यक्स भनेको काम गर्न अल्छी, कामचोर, कक्षामा ढिलो जाने, छिटो निस्किने, पढाइ शिक्षण सिकाइ क्रियाकलापमा त्यति ध्यान नदिने, त्यस्ता शिक्षकलाई उत्प्रेरित गर्ने तरिका के हो भनेर सोध्छ। त यो अनुसार हो भने दण्ड, पुरस्कार होइन। त्यस्ता शिक्षकलाई उत्प्रेरित गर्ने तरिका दण्ड हो। त्यो कुरा हामीहरू थाहा पाउँ। अब तलका मध्ये कुन शिक्षकलाई उत्प्रेरित गरिराख्नु पर्दैन भनौँ न, वाइ प्रकृतिको शिक्षकलाई, वाइ स्वभावको शिक्षक। वाइ स्वभावको शिक्षक भनेको त्यस्ता व्यक्ति जो आफ्नो काम आफैले बुझेको छ, जिम्मेवारी वहन गर्छ र आफ्नो काम गर्नुपर्छ भन्ने मान्यता राख्छ, त्यस्तो शिक्षक। त्यही भएर यसमा हामी झुकिनु पर्दैन। अब त्यसपछि हामी यहाँ अरू थियोरी पनि छ, यसमा हामी जानु पर्दैन। यो तपाईँहरूले सामान्य पढ्नुभयो भने हुन्छ, यो तपाईँहरूलाई नलेजको लागि राखियो, यसमा मैले अरू केही भनिनँ। अब हामीले यहाँनिर यति कुरा भनिसकेपछि यो शिक्षामा उत्प्रेरणा किन चाहिन्छ त? शिक्षामा उत्प्रेरणा चाहिनुको कारण के हो त भन्दा यहाँनिर जे जति स्रोत साधन छ त्यसलाई अधिकतम प्रयोग गर्न हो, उच्चतम प्रयोग गर्न हो र लक्ष्य प्राप्तमा सिकारुलाई उत्सुक बनाइराख्ने, लगनशील बनाइराख्ने, ध्यान केन्द्रित गराइराख्ने, यी सबै कुरा पर्छ। यो किनभने मानसिक क्रिया हो र यो चाहिँ मूलभूत रूपमा सिकारुलाई सिकाइसँग जोडाइराख्ने हो, सम्बन्ध बनाइराख्ने हो। त्यसको लागि उत्प्रेरणा चाहिन्छ। सीताजी के पर्यो? सीताजी के भो?
सर नमस्कार। मैले यो मास्लोको यो आवश्यकता सम्बन्धी के सर, शारीरिक आवश्यकता अनि सुरक्षाको आवश्यकता, स्नेह चाहिँ जैविक तत्त्व भयो होइन?
नमस्कार।
अनि त्यसपछि चाहिँ आत्मसन्तुष्टि र आत्मानुभूति भनेको चाहिँ अन्तिम हो, माथिल्लो हो। अनि यो चाहिँ अनि त्यसपछि आत्मसम्मान पनि त्यही माथिल्लो आत्मसन्तुष्टिमा हो कि अर्कोमा सर?
यस्तो क्या, सबभन्दा माथि एकमा शारीरिक आवश्यकता, दुईमा सुरक्षा, तिनमा
एकमा बिलोङ्गिङनेस,
पाँचौँमा सेल्फ एक्चुअलाइजेसन।
हजुर, सेल्फ एक्चुअलाइजेसन। 4 नम्बरमा चाहिँ आत्मसम्मान भनेको सेल्फ एस्टिम
त्यहाँ त तपाईँलाई खुड्किला खुड्किला बनाएको छ छैन र?
छ।
अनि त्यति हेर्दै बुझिँदैन थियो, बुझिने छैन।
अनि बिचमा यो र यो होइन भन्नुभएको थियो, अनि म कन्फ्युज भएँ कि जस्तो लागेर। अनि
अहिले बुझ्नुभयो?
यो आत्मसन्तुष्टि भनेको सबैभन्दा अन्तिम भनेर बुझेँ, अनि त्योभन्दा तल्लो चाहिँ
हो, अन्तिम होइन, सबभन्दा माथिको।
माथिल्लो, अन्तिम भन्दा नि माथिल्लो, सबैभन्दा माथिल्लो, अनि त्योभन्दा तल्लोमा चाहिँ आत्मसम्मान भयो भन्ने बुझेँ सर।
हो हो। ल, अब यति भनिसकेपछि हामीहरूले यहाँ बुझ्नु पर्यो, यो कुरा त हामीहरूले गऱ्यौँ। अब त्यसो हो भने हामीहरूले कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गर्ने जम्मा दुईटा तरिका छ, एउटा मौद्रिक, अर्को गैर मौद्रिक। मौद्रिक उत्प्रेरक हामी सम्भव भएसम्म प्रयोग नगर्ने, तर गैर मौद्रिक, मौद्रिक भनेको पैसा पर्ने, पैसा लाग्ने। जस्तै तपाईँले मानिलिउँ यो कलम तपाईँले पुरस्कार दिनुभयो, त त्यतिकै त आउँदैन, पैसा तिर्नुभयो। एउटा चक्लेट बाँड्नुभयो, त्यो पनि पैसै चाहियो। त्यस्ता चिजलाई मौद्रिक उत्प्रेरक भनिन्छ। तर गैर मौद्रिक उत्प्रेरक भनेको आहा तिमीले कति राम्रो काम गर्यौ, स्याबास भनिदिनु, धन्यवाद भन्नु, भेरी गुड भनेर यस्तो राइट चिन्ह लाउनु, स्टार यस्तो गरेर स्टार बनाइदिनु, यी सबै गैर मौद्रिक उत्प्रेरक हुन्। र शिक्षकले कक्षामा सकेसम्म गैर मौद्रिक उत्प्रेरकको प्रयोग गर्नुपर्छ भनेको छ। त यो कुरा हामीहरूले ध्यान दिने। अब गैर मौद्रिक तरिका अवलम्बन गरेर कसरी उत्प्रेरित गर्ने त भन्दा कार्यको प्रशंसा गरेर, धन्यवाद, स्याबास जस्ता हौसला प्रदान गर्न सघाउने शब्दको प्रयोग गरेर, प्रदर्शन गराएर इत्यादि। अब त्यसो भने उत्प्रेरणाले सिकाइमा कसरी प्रभाव पार्छ? हामीले पढेको त त्यो हो नि मूलभूत। यदि विद्यार्थी उत्प्रेरित छन् भने सिकाइ अर्थपूर्ण र प्रभावकारी हुने भयो। यदि उत्प्रेरित छैनन् भने सिकाइ प्रभावकारी नहुन सक्छ। त्यो कुरा त यहाँ देखाएको छ। त्यही भएर हामीहरूले सिकाइ सिद्धान्त पढ्दा प्रत्येक सिकाइ सिद्धान्तले के भन्छ भने प्रभावकारी र अर्थपूर्ण सिकाइको लागि उत्प्रेरणा आवश्यक छ। यहाँ शिक्षक पनि उत्प्रेरित हुन जरुरी छ, विद्यार्थी मात्रै उत्प्रेरित भएर हुँदैन। शिक्षक र विद्यार्थी दुवै उत्प्रेरित हुनै पर्छ, अनि मात्रै सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन्छ। ल, अब त्यसपछि हामी अर्को सिकाइलाई प्रभाव पार्ने तत्त्व छ, त्यो हो पुनर्बल। हामीलाई एउटा प्रश्न सोध्ने एरिया यो पनि हो। पुनर्बल कार्य समाप्तिपछि सही कार्यको लागि दिइन्छ। पुनर्बल भनेको प्रतिक्रिया दोहोर्याउने क्षमता राखेको कुनै पनि पुरस्कार, अर्थात् प्रतिक्रिया दोहोर्याउन सक्ने क्षमता बोकेको पुरस्कारलाई हामी पुनर्बल भन्दछौँ, अथवा प्रतिक्रिया जन्माउन सक्ने क्षमता बोकेको उद्दीपकलाई पनि हामी पुनर्बल भन्दछौँ। पुनर्बल भनेको तपाईले एकपटक गरेको सही कार्य बारम्बार दोहोर्याउन सक्ने आन्तरिक तत्त्व, तपाईलाई त्यो दोहोर्याउन प्रेरित गर्ने तत्त्व, त्यसलाई हामी पुनर्बल भन्दछौँ। त यसले संक्षेपमा के बुझौँ भने पुनर्बल भनेको सही प्रतिक्रिया दोहोर्याउन सक्ने क्षमता भएको वस्तु नै पुनर्बल। अब यहाँ के हो भने पुनर्बल मूलत विद्यार्थीलाई उत्प्रेरित गर्न दिने हो, ध्यान केन्द्रित गराउन दिने हो, चाख बढाउन दिने प्रेरकहरू सबै पुनर्बल। तपाईले जे जे प्रेरक अघि उत्प्रेरक भनेर भनेका थियौँ ती प्रेरक तत्त्वलाई पुनर्बल। तर कति बेला पुनर्बल हुन्छ? जति बेला त्यसले प्रतिक्रिया दोहोर्याउन क्षमता राख्दछ। सही प्रतिक्रिया दोहोर्याउन सक्ने क्षमता नै पुनर्बल हो। त्यही भएर सकारात्मक प्रतिक्रिया प्राप्त गर्न दिइने शक्ति वा प्रोत्साहनलाई पनि पुरस्कार के अरे पुनर्बल भनिन्छ। पुरस्कार र दण्ड आफैमा पुनर्बल होइन। यदि पुरस्कार र दण्डको परिणाम स्वरूप, त्यसको प्रभाव स्वरूप व्यक्तिले पहिले सिकेको व्यवहार दोहोर्याएर अभ्यास गर्न थाल्दछ भने त्यसलाई बल्ल पुनर्बल मानिन्छ, नत्र त्यसलाई पनि त्यो पुरस्कार पुरस्कार हुँदैन, दण्ड दण्ड हुँदैन। उदाहरणको लागि मैले यो सीता लुइटेल परसाईजीलाई तपाईँ भोलि कक्षा 2 मा पढ्ने विद्यार्थी भएकोले हात नधोइकन दिवा खाजा खान आउनु भयो भने म दिवा खाजा दिन्न भने, त्यो भन्नु दण्ड हो। तर यदि भोलि उहाँले हात धोएर आउनुभयो र अब उहाँ सधैँ हात धुने बानी, खाना खानुभन्दा अगाडि सधैँ हात धुन थाल्नुभयो भने त्यो दण्ड पुनर्बल। तर उहाँले हात धुने बानीमा कुनै परिवर्तन ल्याउनु भएन, एकचोटि गर्नुभयो फेरि जस्ताको तस्तै नै व्यवहार गर्नुहुन्छ भने त्यो दण्ड दण्ड हुँदैन। दण्ड नभएपछि पुनर्बल हुने कुरै भएन। त्यसरी नै पुरस्कारमा पनि त्यही हो। अर्थात् दण्ड र पुरस्कारको प्रयोग गर्दा त्यसको प्रभाव स्वरूप यदि व्यक्तिले आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछ, अपेक्षित व्यवहार प्रदर्शन गर्दछ अथवा सही प्रतिक्रियालाई दोहोऱ्याउँछ भने मात्रै त्यसलाई पुनर्बल भनिन्छ, नत्र भनिँदैन। अब यो कुरा गर्दै जाँदाखेरि सिकाइमा यसले उद्दीपक र प्रतिक्रियाको सम्बन्धलाई बलियो बनाउने, प्रतिक्रिया बढाउन सहयोग गर्छ। अघिदेखि हामीले भनेकै यही हो। यसको मुख्य आशय प्रतिक्रिया बढाउने नै हो। सिकाइका निम्ति प्रेरणा जगाउँछ। त्यसो भने पुनर्बल र उत्प्रेरणा एउटै हो त? होइन। उत्प्रेरणा भन्दा पर पुनर्बल, उत्प्रेरणा भन्दा अझै माथि। त्यही भएर पुनर्बल सिकाइको लागि आवश्यक छ, बानी निर्माणको लागि आवश्यक छ, अपेक्षित व्यवहार निर्माणको लागि आवश्यक छ। अब यसले धारण क्षमता बढाउँछ, सकारात्मक र नकारात्मक दुवै प्रयोग गर्न सकिन्छ। हामीले अहिले भर्खर कुरा गऱ्यौँ। त्यही भएर हामीहरूले सरस्वती हेर्दाखेरि पुनर्बल एउटा सकारात्मक हुन्छ, अर्को नकारात्मक, अर्को पुनर्बल माध्यमिक, के अरे प्राथमिक पुनर्बल। त्यसो भने चार किसिमका हुन्छन् त? त्यसो भनेको होइन। पुनर्बल कुनबाट हेर्ने? यदि तपाईँले सकारात्मक र नकारात्मक दृष्टिकोणबाट हेर्नुहुन्छ भने पुनर्बल दुई किसिमका। त्यस्तै माध्यमिक र प्राथमिकको हिसाबले हेर्ने भने त्यो पनि दुई किसिमकै भए। त्यही भएर पुनर्बल सामान्यतया हामी सकारात्मक नकारात्मकको कुरा गर्छौँ या प्राथमिक वा माध्यमिक भन्छौँ। चार किसिमको भनेको होइन, दुई किसिम। सकारात्मक पुनर्बल भनेको के? तपाईँले सिक्नका लागि सकारात्मक वातावरण निर्माण गर्नु, तपाईँलाई प्रेरित गर्नु, उत्साही बनाउनु, तपाईँको कामको प्रशंसा गरिदिनु, तपाईँले भन्दै गरेको ठाउँमा मुस्कुराइदिनु, तपाईँलाई हौसला प्रदान, तपाईँले गरेको ठिक छ भन्नु पनि सकारात्मक पुनर्बल। त्यस्तै नकारात्मक पुनर्बल भनेको के त? जस्तो तपाईँलाई कुनै काम गर्नलाई सचेत गराउनु, ए यसो गर्नु हुँदैन भन्नु, आलोचना गर्नु, निधार खुम्च्याउनु, यी सबै नेगेटिभ एटिच्युड। त्योसँग सम्बन्धित कुराहरू सबै नकारात्मक पुनर्बल। सर मैले गरेको यो ठिक भयो भनेर तपाईँ देखाउनुहुन्छ यसरी, मैले यसो भन्नु पनि नकारात्मक। त्यही भएर यहाँनिर मैले धेरै उदाहरण दिएको छु, यसमा हामीलाई अरू चाहिएन। अब प्राथमिक पुनर्बल भनेको के त? नभई नहुने, नभई नहुने प्राथमिक पुनर्बल। अब जस्तो यहाँनिर पुनर्बल प्याब्लभको प्रयोगमा मासु प्राथमिक पुनर्बलको उदाहरण। त जबकि प्याब्लभले पुनर्बलको प्रयोग गरेका छैनन्, प्याब्लभले उद्दीपकको प्रयोग गरेका छन्। त त्यही मासुको कारणले गर्दाखेरि कुकुरले र्याल चुहाइराखेको छ। यहाँनिर सिकाइका लागि चाहिने पूर्व ज्ञान, अनुभव, प्रवेश व्यवहार, पाठ्यक्रम, शिक्षक आदि सबै प्राथमिक पुनर्बलको उदाहरण हो। यहाँ हामी झुकिनु हुँदैन, नभई नहुने। त्यस्तै माध्यमिक पुनर्बल भनेको सिकाइलाई सहयोग पुर्याउने, यहाँनिर हामीले हेर्नु पर्यो। जस्तो विद्यार्थीलाई परीक्षामा दिइने अङ्क माध्यमिक पुनर्बल। यदि त्यहाँनिर विद्यार्थीले अङ्क पाउँदा थोरै अङ्क पाए भने उनीहरू हतोत्साही हुन्छन्, निरुत्साही हुन्छन्, फेरि पढ्ने जाँगर चलाउँदैन। तर उसले अपेक्षा गरे भन्दा बढी अङ्क पायो भने त्यो उत्साही हुन्छ। हो, त्यस्तालाई हामी माध्यमिक पुनर्बल भन्छौँ। यहाँनिर हामीहरूले एउटा कुरा बुझ्नुपर्छ, पुनर्बलले सिकाइको दर बढाउँछ। सिकाइको दर भनेको प्रतिक्रियाको दर बढाउँछ। दर, रेट, मात्रा होइन। अभ्यासले मात्रा बढाउँछ, पुनर्बलले दर बढाउँछ। त्यो कुरा हो हामीहरूलाई जाँचमा सोध्ने, त्यो कुरा याद गर्नुहोस्। अब पुनर्बल तालिकाको कुरा गरौँ। पुनर्बल तालिकामा एउटा निरन्तर पुनर्बल तालिका भन्छ, यो निरन्तर पुनर्बल भनेको कस्तो हो भने विद्यार्थीले जति पटक सही कार्य गर्दछ, जुन जुन सही कार्य हुन्छ प्रत्येक सही कार्यलाई पुरस्कार दिनु। अब यहाँनिर निरन्तर भन्ने बित्तिकै विद्यार्थीका प्रत्येक सही कार्यको लागि उनीहरूलाई पुरस्कृत गर्नु निरन्तर पुनर्बल हो। र अब अन्तरालयुक्त पुनर्बल भनेको निश्चित कार्य गरेपछि दिइने पुरस्कार, यो अन्तरालयुक्त हो। दण्ड त्यो पनि हो, अरू त छैन। अब यसभित्र पनि निश्चित समयान्तरमा दिइने एउटा छ, अन्तरालयुक्तमा पनि यहाँ हेर्नुहोस्, यो पनि एउटा पुनर्बल हो। निश्चित अनुपातमा दिइने पुनर्बल यो पनि छ। अनिश्चित पुनर्बल तालिका भन्छ, फेरि एउटा निश्चित समयको उसमा दिने, अर्को अनिश्चित समयमा दिने, यसलाई नै हामी अनिश्चित पुनर्बल भन्छौँ। अब यहाँनिर हामीहरूले के बुझौँ भने तलका मध्ये सिकाइका लागि सबैभन्दा बढी प्रभाव पार्ने पुनर्बल कुन हो? यही अनिश्चित पुनर्बल, निरन्तर होइन है। निरन्तर पुनर्बलले सिकाइमा धेरै प्रभाव पार्दैन जति अनिश्चित पुनर्बलले पार्छ। त्यही भएर पुनर्बल कुन राम्रो, कुन चाहिँ अर्थपूर्ण हुन्छ भन्दा यो अनिश्चित पुनर्बल, यसले सिकाइमा सबभन्दा बढी प्रभाव पार्छ। अब यति भनिसकेपछि फेरि त्यसैलाई यहाँनिर आएर हेरौँ त, अनियमित अनुपात, निश्चित अनुपात अनि निश्चित अन्तराल, अनियमित अन्तराल। त्यही भएर अनियमित अन्तरालको कुरामा हामी जान्छौँ। अब अनियमित अनुपातमा दिइने प्रतिक्रियाको दर यहाँनिर हामीहरूले भनेको सबैभन्दा उच्च हुन्छ। यहीँ भनेको छ अनियमित अनुपातमा दिइने, अनियमितलाई हामी यहाँनिर राम्रो भन्छौँ, अनिश्चित नै त्यही छ, त्यही भएर यहाँनिर अनियमित भन्ने गरेको छ। अब थोरै हामीले यहाँनिर गर्नुहोस्, अनियमित अनुपात भनेको त्यहाँनिर पाइन पनि सक्छ, नपाइन पनि सक्छ। कुनै बेला 5वटा काम गरेपछि पाइन्छ, कुनै बेला 7वटा गर्दा मिलाइन्छ। त यहाँनिर हामीले यसमा चाहिँ हेर्नु पर्यो। अब यो भनेको कस्तो हो भने जस्तो तपाईँले मानिलिउँ शिक्षक सेवा आयोगमा तपाईँले पहिलो पत्रमा कतिवटा प्रश्न मिलाउँदा नाम निस्किन्छ, हामी सबैलाई थाहा छ 31वटा मिलाउनु भयो भने सजिलै निस्किन्छ, 25वटा मिलाउँदा पनि निस्किन्छ। त नियुक्ति पत्र पाउने यदि त्यसमा मात्रै आधार मान्ने हो भने 40वटा मिलाउँदा पास हुने ग्यारेन्टी हुन्छ? हुँदैन। कहिले 44वटा मिलाउँदा पास हुन सकिएला, कहिले 32वटा मिलाउँदा नि पास हुन सकिएला। त्यस्तोलाई हामीले यहाँनिर अनियमित अनुपात भनेर भन्छौँ। यसलाई सिकाइको सबैभन्दा सिकाइको दर बढाउने राम्रो पुनर्बल भनेर भन्छौँ। त्यसपछि प्रतिक्रियाको दर उच्च हुने चाहिँ निश्चित अनुपातमा यति गरेपछि यो हुन्छ, जस्तो A plus, B plus, C plus, जुन हाम्रो अक्षराङ्कन पद्धति छ। अब त्यसपछि अनियमित अन्तराल, यसले प्रतिक्रियाको दर एकनासको हुने हैन, जस्तो 5, 7, 13, 20 मिनटको समय फरक पारी पुनर्बल दिने कुरा यहाँ लिन्छ। कक्षा कार्य, एकाइ परीक्षा, यी सबै अनियमित अन्तरालका हुन्। त्यही भएर अनियमित अन्तराल भन्दा अनियमित, इरेगुलर भन्दा अनियमित भेराइबल रेसियो चाहिँ सबभन्दा राम्रो, अनियमित अनुपातमा दिने है। अब यहाँ थोरै फेरि निरन्तर पुनर्बल तालिका र आंशिक पुनर्बल तालिका भनेर यहाँ दिएको छ। प्रत्येक क्रियाको लागि दिनु निरन्तर, आंशिक भनेको सबैलाई नदिने, महत्त्वपूर्ण कुनै हुन्छ त्यसलाई मात्रै दिने, यो कुरा यहाँ गर्छ। अब जे जे भने पनि संक्षेपमा तपाईँलाई यहाँबाट 3-4वटा प्रश्न सोध्छ। पुनर्बलले दर बढाउँछ, प्रतिक्रियाको दर बढाउँछ।
नम्बर 1, सबैभन्दा उत्तम पुनर्बल अनियमित अनुपात, नियमित होइन, निरन्तर पनि होइन, अनियमित। नम्बर 3, सबै पुरस्कार या दण्ड पुनर्बल हुँदैन। पुनर्बल हुनको लागि प्रतिक्रिया दोहोरिएकै हुनुपर्छ, त्यो क्षमता राखेकै हुनुपर्छ। अब नो उद्दीपक नो रेस्पोन्स भनेको शास्त्रीय सिकाइ सिद्धान्त हो। अहिले नै तपाईँहरूले जहाँ पढाएको छ त्यहाँ चाहिँ तपाईँहरूलाई ध्यान छैन, जहाँ पढाएको छैन त्यहाँ ध्यान जान्छ। तपाईँहरू राम्रै मान्छे हुनुहुन्छ। ल, अब हामी के बुझ्यौँ भने सिकाइको लागि पुनर्बलीय सिकाइ, पुनर्बलीय अभ्यास, पुनर्बलीय प्रयत्नले सिकाइलाई दिगोपना दिन्छ। सिकाइमा पुनर्बल आवश्यक छ। पुनर्बलको प्रयोग गरेमा सिकाइ अर्थपूर्ण र प्रभावकारी हुने भयो। पुनर्बलको प्रयोग गरिएन भने सिकाइ अर्थहीन, अप्रभावी हुँदो रहेछ। त्यही भएर सिकाइमा पुनर्बल आवश्यक छ भनेर बुझौँ। हामी यो कार्यपरक सिकाइ सिद्धान्त पढ्दा फेरि पनि पढ्छौँ। अब आउँछ अभ्यास। सिकाइलाई प्रभाव पार्ने विभिन्न तत्त्वमध्ये अभ्यास पनि एउटा तत्त्व हो। अभ्यासले पनि सिकाइमा प्रभाव पार्दछ। अब अभ्यासले सिकाइमा कसरी प्रभाव पार्छ भन्ने कुरालाई हेरौँ। यसले के भन्छ भने सिकाइका लागि प्रतिक्रिया उत्पन्न गराइराख्ने प्रयत्नलाई अभ्यास भनिन्छ। यसले निरन्तरताको पुनरावृत्ति खोजेको हो र सिप सिकाइमा बढी जरुरी छ। यति कुरा त हामीले बुझ्यौँ। अब यसले के गर्छ भने जति धेरै तपाईँ अभ्यास गर्नुहुन्छ गल्ती घट्दै जान्छ, एररलाई घटाउँदै लैजाने काम यसले गर्छ। त्यही भएर यसले मूलत अभ्यासले गल्ती घटाउने, स्मरण बढाउने। अभ्यासको काम नै सिम्पली बुझौँ, अभ्यास बढाउँदा स्मरण बढ्छ, अभ्यास घटाउँदा विस्मरण बढ्छ। अभ्यास बढायो भने स्मरण बढ्छ, अभ्यास घटायो भने विस्मरण बढ्छ। यहाँ नझुकिनु। त्यही भएर स्मरण र विस्मरणमा प्रत्यक्ष भूमिका अभ्यासको रहन्छ। यसले कार्यको निरन्तरता खोज्छ। निरन्तरता भनेको निरन्तर अभ्यास गर्ने कुरासँग सम्बन्धित छ र यसले सिकाइलाई दिगोपना दिन्छ, पुनर्बल प्रदान गर्दछ। अब त्यसो भने अभ्यास जति धेरै गरौँ त्यति नै धेरै प्रभावकारी सिकाइ, जति कम अभ्यास गरौँ त्यति नै अर्थहीन सिकाइ। यति कुरा त हामीले गर्यौँ। ल, अब यति भनिसकेपछि हामीले थोरै यहाँनिर ध्यान दिनुपर्छ। यहाँ पूर्ण अभ्यासको कुरा गर्छ, अंश अभ्यासको कुरा गर्छ, सघन अभ्यासको कुरा गर्छ, वितरित अभ्यासको कुरा गर्छ र अन्ध अभ्यासको कुरा गर्छ। अब यहाँबाट हामीलाई प्रश्न सोध्ने के हो भने पूर्ण अभ्यास भनेको के हो? पहिला कुरा बुझौँ। सिकाइका विषयवस्तुलाई नछुटाइकन पुरै विषयवस्तुको अभ्यास गर्नुलाई हामी पूर्ण अभ्यास भन्छौँ। पूर्ण अभ्यास भनेको तपाईँले मानिलिनुहोस् एउटा थियोरम साध्य प्रमाणित गर्नुहोस् भनेको छ भने त्यो प्रमाणित नगरुन्जेल त्यसलाई नछोड्नु, त्यो पूर्ण अभ्यास हो। तपाईँलाई एउटा कुनै हिसाब गर्न दिएको छ, त्यसको आन्सर ननिकालिकन त्यसलाई नछोड्नु, आन्सर निस्किएपछि मात्रै छोड्नु पूर्ण अभ्यास। पूर्ण अभ्यास ध्यान दिनुहोस् है। तपाईँलाई जे कार्य गर्न दिएको छ त्यो कार्य पुरै गर्नुलाई पूर्ण अभ्यास भन्छ। अंश अभ्यास भनेको त्यसलाई टुक्र्याउने, सिकाइका विषयवस्तुलाई खण्ड खण्डमा टुक्र्याएर पढ्नु। जस्तै कविता शिक्षणमा कुन अभ्यास उपयुक्त हुन्छ? सघन अभ्यास। लामा लामा पाठहरूको लागि सघन अभ्यास। विभिन्न एउटै पाठभित्र विभिन्न उपशीर्षक दिएर पढाइने पाठको लागि पनि हामी सघन अभ्यास गर्न सक्छौँ। र यो होइन, यो अंश अभ्यास। अंश भनेको एउटा पाठलाई टुक्र्याएर एउटा पाठलाई सानो सानो खण्डमा विभाजन गरेर पढाउनु। जस्तो कविता पढाउँदाखेरि हामी त्यहाँनिर के हुन्छ, कविताको एउटा श्लोक होला, अनि त्यसपछि अर्को होला, अथवा त्यहाँनिर भएको एउटा अनुच्छेद होला, अनि अर्को त्यो हुन्छ नि। त त्यो गर्नलाई सबैभन्दा राम्रो यो अंश अभ्यास हो। त्यस्तै सघन भनेको एउटा पाठ सुरुदेखि अन्तिमसम्म विश्राम नगरिकन लगातार पढिसक्नु, विश्राम नगरिकन। जस्तो स्वस्थानी कथा पढ्दा त्यो अध्यायको सुरुदेखि अन्त्यसम्म जबसम्म सकिँदैन तबसम्म रोकिँदैन। त्यस्तोलाई हामी सघन वा सिङ्गो अभ्यास गर्छौँ। तर यो कस्तोमा थकानयुक्त हुन्छ, अविराम हुन्छ र यो सिकाइको लागि त्यति अर्थपूर्ण मानिँदैन। छोटा पाठका लागि ठिक छ, छोटा पाठको लागि यो उपयुक्त छ, तर लामा पाठको लागि उपयुक्त हुँदैन। यो थकानयुक्त भनेको छ यसले। अर्को वितरित अभ्यासको कुरा गर्छु। यो भनेको एउटा पाठ त छ तर रोकिँदै पढ्छौँ। सुरुमा एक प्याराग्राफ पढ्ने होला, एक पेज पढ्ने होला, अनि फेरि एकछिन आराम गर्छौँ, अनि फेरि त्यहीँबाट अर्को पेज पढ्छौँ। यो चाहिँ हामीले पढ्ने तरिका भनेको यो वितरित अभ्यास हो। निबन्धहरू पढाउनु पर्यो भने यो अभ्यास राम्रो मानिन्छ। अन्ध अभ्यास भनेको घोक्ने मात्रै, बुझ्नपट्टि होइन। फलाना भनेको यस्तो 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 घोकिराख्ने मात्रै। अब यति कुरा भनिसकेपछि हामी पुनर्बलीय अभ्यास भन्छौँ। त अब यहाँनिर भएका सबैभन्दा राम्रो अभ्यास कुन हो? पुनर्बलीय अभ्यास। यो भनेको के हो भने विद्यार्थीलाई कठिन पाठ पढाउनु पर्यो, जटिल पाठ छ, बुझ्नलाई गाह्रो छ, त्यस्ता पाठहरू शिक्षण गर्नु परे हामी पुनर्बलीय अभ्यासको प्रयोग गर्छौँ। पुनर्बलीय अभ्यासको कारणले गर्दाखेरि विद्यार्थीमा उत्सुकता जाग्छ, गल्ती कम गर्छन्, तत्काल पृष्ठपोषण पाउँछन् र सिकाइमा सुधार गर्छन्। त्यही भएर पुनर्बलीय अभ्यासलाई सबैभन्दा राम्रो मानिन्छ। कविता शिक्षण गर्नु परेमा अंश अभ्यास, त्यसपछि के अरे निबन्ध शिक्षण गर्नु परेमा वितरित अभ्यास, कुनै घोक्न लाउनु पर्यो विद्यार्थीलाई, तथ्य तथ्याङ्क सिकाउनु छ, तथ्याङ्क, अन्ध अभ्यास, हरेकको महत्त्व छ। अब तपाईँलाई अघि हामीहरूले के भनेको थियौँ, पुनर्बलले दर बढाउँछ अनि अभ्यासले के बढाउँछ? सिकाइको मात्रा, मात्रा है, क्वान्टिटी, मात्रा चाहिँ अभ्याससँग, पुनर्बलसँग दर। यति दुईटा कुरा चाहिँ तपाईँले यहाँ बिर्सिनु हुँदैन। कविताजी, कविता रिजालजी के पर्यो?
हजुर सर नमस्ते।
नमस्कार, भन्नुहोस् त।
सर हजुरले भन्नुभयो नि अभ्यासले सिकाइको मात्रा बढाउँछ, पुनर्बलले प्रतिक्रियाको दर बढाउँछ भन्नुभयो नि। अनि यसमा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई चाहिँ अभ्यासको रूपमा गराउने कि पुनर्बलको रूपमा चाहिँ हामीले गरायौँ भने चाहिँ बेस्ट टिचिङ हुन्छ सर हामीले क्लास?
नै पुनर्बलीय अभ्यास भन्यौँ न,
हजुर, त्यो त भनिएको सर।
पुनर्बलीय अभ्यास। पुनर्बलीय अभ्यास भनेको जुन विद्यार्थीले सही अभ्यास गर्छ, दोहोऱ्याइ दोहोऱ्याइ गर्छ, त्यसलाई मात्रै पुनर्बल दिने।
हस् सर, हस्।
स्क्रिन देखिएको छ कि छैन?
छ सर,
ल है, माया योन्जनजी, स्क्रिन देखिएको छ।
क्लियर छ सर स्क्रिन।
कृष्ण सुवेदीजी, तपाईँलाई के समस्या पर्यो?
हजुर सर नमस्ते।
नमस्कार कृष्णजी,
सर, बारेमा अलि अनभिज्ञ भएँ, यसलाई राम्रोसँग बुझाइदिए हुन्थ्यो।
तपाईँ के कानमा के जोडेर बोल्नु भएको छ? तपाईँले बोलेको मैले केही पनि बुझिनँ, तपाईँको आवाज इको भएर आयो। अब फेरि हात उठाउन थालेपछि सबैले उठाउनुहुन्छ कि मैले गजब लाग्छ तपाईँहरूलाई, बोल्दा मात्रै जितिन्छ कि जस्तो लाग्छ। चन्द्र सिंहजी, चन्द्रेशले भन्नुहोस् के भयो? चन्द्रशेखर के भयो भन्नु त?
नमस्कार। मैले सर यो प्रेरणा सर मेरो अलिकति 5 मिनट ढिला भएर छुट्यो सर, अलिकति सर्टमा बताइदिनु न सर।
त्यो गर्न त मैले रिमाइन्ड गर्दै सबै त्यही मात्रै भन्नुपर्छ। विजय कुमार विश्वकर्माजी, तपाईँलाई के पर्यो?
सर नमस्कार।
नमस्कार, लु भन्नुहोस्।
सर हामीले यो सधैँ झुक्क्याइराख्ने केही शब्दहरू छन् सर, जस्तै सामान्यकरण, विभेदीकरण, प्रत्यावहन, उद्दीपक, पुनर्बल, सम्बलन होइन। यिनीहरूको सर्टकटमा सर एक सेन्टेन्समा यसो भनिदिनुहुन्छ भने कन्सेप्ट क्लियर हुन्छ सर।
त्यसको पनि त पालो आउँछ होला नि त।
हामी बलमै थियो, त्यही भएर यसो।
म तपाईँहरू पढ्नुहुन्न, अनेस्टली भनेको, तपाईँहरू बेकार समय बर्बाद गर्दै हुनुहुन्छ। तपाईँहरूलाई मैले अस्तिदेखि भनेको छु, यहाँ जे पढेको छ मन त्यहाँ दिनुहोस् न, अनि पो हुन्छ। यहाँ एउटा पढिरहेको छ, तपाईँको मन गइसक्यो उता। तपाईँ यहाँ पढ्दै हुनुहुन्छ अभ्यास, तपाईँको मन चाहिँ उता कहाँ पुग्यो पुग्यो। यो तरिका होइन पढ्ने। मैले अहिले तपाईँहरू कसैको पनि कुरा सुनिनँ। जतिजना कुरा गर्नुहुन्छ अन्ठाउन्न सन्ठको कुरा गर्नुहुन्छ, तपाईँहरूलाई दिक्क लाग्ला। तरिका त्यो होइन। यहाँ जे पढेको छ त्यसमा पो तपाईँले बुझ्नु भएन कि भनेर म तपाईँलाई बुझाउनलाई मैले मौका दिएको हो नि त। यहाँ भन्दै गर्दा तपाईँले कुनै शब्द नबुझेर, भाषा नबुझेर, त्यसको उदाहरण नभएर कुनै पनि कारणले नबुझेको हुनसक्छ भनेर मैले तपाईँलाई बुझाउनलाई मौका दिएको। पढिराख्नु भएको छ, एउटा सोध्नु छ अन्त, त्यसमा मलाई आपत्ति होइन। मलाई एउटै आपत्ति के भने त्यसले तपाईँको पढाइ माथि जान दिँदै दिँदैन। अहिले मैले भन्दा तपाईँहरूलाई रिस उठ्ला, तर सही कुरा त्यही हो। जबसम्म तपाईँ पढाइमा ध्यान केन्द्रित गर्नुहुन्न तबसम्म तपाईँको सिकाइ हुँदै हुँदैन। लेखेरै राख्नुहोस् न, ग्यारेन्टी हो, पास हुँदैन। तपाईँलाई यहाँ जे कुरा भनेको छ अहिले त्यहीँ फोकस गर्नुहोस् न। तपाईँले नजानेका नबुझेका अरू जिज्ञासाको बारेमा पनि अन्तिममा मौका म दिइहाल्छु, बताइदिइहाल्छु। हतार गर्नुपर्छ, यो तरिकाले हुँदैन। यहाँ मलाई सोधेर, मसँग बोलेर तपाईँको क्षमता बढ्दैन। नबुझेको कुरा चुप्प लगाएर बस्नुभयो भने पनि क्षमता बढ्दैन। नबुझेको कुरा सोध्ने नै हो, तर सन्दर्भ अनुसार सोध्ने। तपाईँले कति बेला सोध्ने? अरू विषयहरू पाठको अन्तमा सोध्ने। पढ्दै गर्दाखेरि तपाईँले कति बेला हात उठाउने, यहाँ भन्दै गरेको कुरै कुरा बुझिएन, साँच्चै अप्ठ्यारो पर्यो, त्यति बेला पो सोध्ने त। यही पढ्दै गरेको कुरा जे देखेको छ त्यो कुरा सबै सोधेर काम छैन है। कमलजीत, यो सघन अभ्यास भनेको, सघन भनेको नरोकिकन त्यो पाठ सुरुदेखि अन्त्यसम्म पढ्नु, विश्राम नगरिकन। पूर्ण अभ्यास भनेको त्यो पाठ सबै अध्ययन गर्नु, तर रोकिँदै पनि हुन सक्छ, विश्राम गर्दै पढिन्छ, त्यति हो फरक। पढ्ने चाहिँ सबै पाठ पढ्ने। सघन अभ्यास भनेको एउटा विद्यार्थीले आफू नरोकिकन जस्ताको तस्तै त्यो सबै पाठ पढ्नु, आफू नरोकिकन, विश्राम नगरिकन, 1 घन्टा लागोस्, आधी घन्टा लागोस्, 2 घन्टा लागोस्। तर पूर्ण अभ्यास भनेको तपाईँले जुन टास्क दिएको छ त्यो टास्क सबै गर्नु हो, तर रोकिँदै गर्न पाउनुहुन्छ, त्यति हो, अरू छैन। ल, अब मैले यति कुरा गरेँ। यहाँनिर अन्ध अभ्यास भनेको तपाईँले कुनै कुरा नहेरिकन घोक्ने मात्रै हो, विशुद्ध घोकन्थे, त्यहाँ बुझ्नपट्टि लाग्नुहुन्न। सोझो घोक्ने कुरा चाहिँ अन्ध अभ्यास हो। अन्ध अभ्यासले सिकाइमा खासै सघाउ पुर्याउँदैन। जब तपाईँ यो घोक्नुहुन्छ कन्फ्युजनै कन्फ्युजन हुन्छ, सबभन्दा धेरै दुविधा उत्पन्न गराइदिन्छ। त्यही भएर घोकाइले खासै काम गर्दैन। तर तथ्याङ्क नघोकी हुँदैन। तथ्याङ्क जस्तै लक्ष्मीप्रसाद देवकोटाको जन्ममिति घोक्नै पर्यो, घोक्नै पर्यो। तपाईँलाई सोधो फलानु साहित्यकार साहित्य कसले सिर्जना गरे, जस्तै बसाई उपन्यासका लेखक को हो, घोक्नै पर्यो। शिक्षकका सक्षमता कतिवटा छन्, घोक्नै पर्यो। हो, यस्तोको लागि अन्ध अभ्यास चाहिन्छ। र मैले यहाँ भने सबैभन्दा राम्रो अभ्यास कुन हो भनौँ भने पुनर्बलीय अभ्यास। अन्त जानु पर्यो, पुनर्बलीय अभ्यासलाई सबैभन्दा राम्रो अभ्यास मानिन्छ। र कठिन पाठको लागि कुन अभ्यास चाहिन्छ भनौँ भने पुनर्बलीय अभ्यास। उसले जुन जति अभ्यास राम्रो गर्छ त्यसलाई पुनर्बल दिइराख्नुपर्छ। अभ्यास राम्रो गरेमा, सही प्रतिक्रिया आएमा भनेको होइन, अभ्यास नै राम्रो गर्यो। त्यही भएर यहाँनिर फरक छ है यो कुरा चाहिँ। अब स्मरण र विस्मरणको कुरा गर्छ। अभ्यास बढे स्मरण बढ्छ, अभ्यास घटे विस्मरण बढ्छ। अब यहाँ स्मरण र विस्मरणको कुरा छ। त स्मरण सजिलो कि विस्मरण गर्न सजिलो? अब यहाँनिर तपाईँहरूलाई लाग्न सक्छ स्मरण गर्न चाहिँ कठिन, विस्मरण गर्न सहज। होइन, स्मरण गर्न सजिलो, विस्मरण गर्न कठिन। उदाहरणको लागि तपाईँ आफ्नो नाम बिर्सेर देखाउनुहोस्, भोलिसम्मको समय बुवाको नाम बिर्सिनुहोस्, आमाको नाम बिर्सिनुहोस्, आफ्नो ठाउँ थर ठेगाना बिर्सिनुहोस्, सक्नुहुन्न। अब मैले तपाईँलाई यो कुरा स्मरण गर्नुहोस् है, भोलि म तपाईँलाई सोध्छु, यति स्मरण गरेर आउनुहोस् भन्यो भने तपाईँ 10 मिनटमा यसलाई स्मरण गरिदिनुहोस्, सक्नुहुन्छ। अब यी विस्मरण चाहिँ किन नसकेको भन्दा हामी त्यो विस्मरण गर्दा जतिसुकै बेला जुन घटना बिर्सन खोज्छौँ त्यो यहाँ आइरहन्छ। अर्थात् यहाँ आउनु भनेको के त? अभ्यास हो नि त। त तपाईँ काम चाहिँ अभ्यास बढाउने गर्नुहुन्छ अनि रिजल्ट चाहिँ के खोज्नुहुन्छ? विस्मरण। कहाँबाट हुन्छ? अभ्यासको मूल काम नै के हो? बढाउँदा स्मरण बढाउने। अनि तपाईँ खोज्नुहुन्छ के? विस्मरण। तपाईँ अभ्यास चाहिँ बढाउनुहुन्छ अनि विस्मरण खोज्नुहुन्छ, अनि पाइन्छ त? पाइँदैन। तपाईँ अभ्यास घटाउनुहोस्, स्मरण खोज्नुहोस्, त्यो पनि पाउनु। त त्यति बेला तपाईँले पाउने के त? विस्मरण। त्यही भएर हामीहरूले सामान्यतया हेरौँ, यहाँनिर स्मरणमा स्थिरता चाहिन्छ, धारण हुनु पर्यो, प्रत्याह्वान हुनु पर्यो, पहिचान हुनु पर्यो। यो स्थिरता भनेको के त? तपाईँलाई अहिले उहिले कहिले पढ्नु भयो, नेपालमा कतिवटा अञ्चल छ भन्यो भने 14 अञ्चल। नेपालमा कतिवटा जिल्ला छ? 77। यो तपाईँले नेभर कहिले बिर्सिनु, त्यो किसिमले तपाईँले यसलाई राख्नु भएको छ, यो स्थिरता। अब धारणको कुरा गर्नुहोस्। धारण भनेको कुनै पनि कुरा चाहिँ तपाईँले त्यसलाई मेन्टल इमेजमा रूपान्तरण गर्नु। जस्तो कलम, मैले कलम भन्ने बित्तिकै तपाईँ एउटा आकृति तपाईँको मानसिकतामा आइहाल्छ, मेन्टल इमेज। प्रत्याह्वान भनेको रिकल। मैले तपाईँलाई सोधेँ, नेपालमा मात्र पाइने चरो कुन हो? मैले सोधेँ मोरङ जिल्लाको सदरमुकाम के हो? ताल्चा विमानस्थल कहाँ पर्छ? तपाईँ यसमा के गर्नुहुन्छ? पहिले सिकेको स्मृति चिन्हमा राखेका कुरा तपाईँले त्यसलाई रिकल गर्नुहुन्छ, प्रत्याह्वान गर्नुहुन्छ र त्यहाँ सही कुरामा मार्किङ गर्नुहुन्छ। त्यही हो प्रत्याह्वान। चाहिएको बेला, तपाईँले खोजेको बेला जे स्मरण गर्नु खोज्नुहुन्छ त्यही आइदियो। अर्को पहिचान। पहिचान भनेको त मैले भनिराख्नु परेन। अर्थात् स्मृतिमा सबभन्दा पहिला के हुन्छ भन्दा सूचनाको प्राप्ति हुन्छ, त्यो सङ्केतमा रूपान्तरण गरिन्छ, भण्डारण गरिन्छ र पुनर्प्राप्ति गरिन्छ। तपाईँले परीक्षामा जति लेख्नुहुन्छ त्यो पुनर्प्राप्तिकै आधारले, प्रत्याह्वानकै आधारले। त प्रत्याह्वान भनेको के रहेछ? आवश्यक पर्दा पहिले विगतमा पढेका कुरालाई स्मरण गर्न सक्ने क्षमतालाई हामी प्रत्याह्वान भन्दछौँ। अब स्मृति जम्मा तीन किसिमका हुन्छ। तीन, एउटा चेतनात्मक, यो इन्द्रियद्वारा नाक, कान, आँखा, जिब्रो, छाला यिनीहरूबाट लिने जुन सूचना हो त्यो सबै सेन्सोरी मेमोरी हो। सेन्सोरी सेन्सबाट लिएको ती सबै अस्थायी हुन्छ, क्षणिक हुन्छ, लामो समय टिक्दैन, 2 दिन 3 दिन बढीमा 7 दिन, त्यति पनि टिक्दैन। र यिनीहरू के हुन्छ? सर्ट टर्म मेमोरी भन्छौँ। त्यहाँबाट यसले सर्ट टर्म मेमोरीमा पठाउने काम गर्छ र सर्ट टर्म मेमोरीमा गइसकेपछि त्यसले चाहिँ फेरि दीर्घकालीन मेमोरीमा पठाउँछ। त सर्ट टर्मबाट दीर्घकालीन मेमोरीमा पठाउन के चाहियो? अभ्यास, अरूबाट हुँदैन, अभ्यास। र यहाँनिर यसले के भन्छ भने कन्सियस माइन्डको रूपमा जब पुग्छ सचेत मस्तिष्कमा, त्यो चाहिँ कार्य तपाईँले कति कार्य गर्नुहुन्छ त्यसको आधार, अभ्यासको आधार, र तपाईँ त्यसलाई दीर्घकालीन स्मृतिमा पठाउनुहुन्छ। यो चाहिँ तपाईँको दिगो सिकाइ हो। तपाईँले यो खोज्नु भएको, तपाईँले अहिले पढ्दै गरेको कुरा यहाँ पुर्याउन तपाईँले के गर्नु पर्यो? एक पटक सिकेका व्यवहारलाई दोहोऱ्याएर अभ्यास गर्नु पर्यो। त्यसको लागि के चाहिन्छ? पुनर्बल चाहिन्छ। त त्यही भएर पुनर्बलीय अभ्यास भनेको, अरू भनेको होइन। यो कुरा हामीले याद गर्नुपर्छ। त तपाईँ दीर्घकालीन स्मृतिमा भएकै कारणले अघि मैले सोधेका प्रश्नको जवाफ दिनुहुन्छ, जस्तै मोरङको राजधानी सदरमुकाम विराटनगर, ताल्चा विमानस्थल मुगु जिल्लामा पर्यो इत्यादि। जे सोधे पनि सही जवाफ दिन सक्ने अवस्था कति बेला बन्छ? दीर्घकालीन स्मृतिमा तपाईँले राख्नुभयो भने, त्यहाँ भण्डारण गर्नुभयो भने। त्यही भएर हामीहरूले यहाँनिर झुकिनु पर्दैन। अब हामीहरूलाई यहाँबाट सोध्ने प्रश्न चाहिँ के हो त भन्दा स्मृतिलाई प्रभाव पार्ने तत्त्व कुन हो? स्मृतिलाई प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने हामीले यहाँ देख्छौँ व्यक्तिको स्वास्थ्य, मानसिक अवस्था, उमेर, शारीरिक अवस्था, कुनै शोक, सिकाउका तौर तरिका, शिक्षण विधि, अपर्याप्त निद्रा, यी सबै हुन्। प्रयोगको अवस्था। त्यसो भने स्मृति बढाउने उपाय के हो त? अति वा निरन्तर सिकाइ, अर्थपूर्ण सिकाइ, विषयवस्तुको सङ्गठन, अभ्यास गर्नु, यो छ।
नेमोनिक विधि भनेको के त? प्रविधि भनेको यो भनेको तपाईँले सूत्र बनाएर जुन पाठ घोक्ने गर्नु भएको छ जीकेमा, तपाईँले जुन यो घोक्दै आउनु भएको छ, एउटा एउटा अक्षर मिलाएर बनाउनुहुन्छ नि, हो त्यो हो नेमोनिक। सूत्र बनाएर पढ्ने, यसले स्मरण बढाउँछ। सिकाइमा रुचि र के अरे उत्प्रेरणा जगायो भने पनि स्मृति बढ्छ। सिकाइको बिचबिचमा विश्राम गर्दै दोहोऱ्याइयो भने पनि स्मृति बढ्छ। नियमबद्ध सिकियो भने पनि स्मृति बढ्छ। त स्मृति बढ्ने, स्मरण बढाउने उपाय के हो भन्यो भने नेमोनिक। हामीलाई सोध्ने कुरा यो हो, यसले स्मरण बढाउने एउटा विधिको रूपमा मानिन्छ। अब यति कुरा गरिसकेपछि हामीहरूले स्मरण र विस्मरणले सिकाइमा के प्रभाव पार्छ? जति धेरै स्मरण हुन्छ, अर्थात् दीर्घकालीन स्मरण भयो भने, स्मृति बढाइयो भने सिकाइ अर्थपूर्ण, प्रभावकारी, छिटो हुन्छ, छिटो पनि हुन्छ, सहज पनि हुन्छ। यदि हामीहरूले अल्पकालीन स्मृतिमा गयौँ भने वा के अरे यो चेतनात्मक स्मृतिमा मात्रै बस्यौँ भने हाम्रो सिकाइ अर्थहीन हुन्छ, प्रभावकारी हुँदैन। त्यही भएर हामी चेतनात्मक वा अल्पकालीन स्मृतिमा नबसी, यो दुईटा तहमा नबसी दीर्घकालीन स्मृतिमा लैजान कोसिस गर्छौँ। यसो गर्नको लागि पुनर्बलीय अभ्यास चाहिन्छ, त्यसले स्मरण बढाउँछ र स्मरण बढाउँदा नेमोनिक विधि उपयोगी नै मानिन्छ। अब यति कुरा यहाँ भनिसकेपछि त्यसो भने विस्मरणको कुरा गरौँ। त विस्मरण हुने कारण के हो त? सैद्धान्तिक कारण तीनवटा छ। यो तीनवटा कारणले गर्दाखेरि विस्मरण हुन्छ। ध्यान दिनुहोस् है, तीनवटा कारण जसले हामीहरूलाई विस्मरण बढाउँछ, हामी त्यता लाग्छौँ। यो थोर्नडाइकले तीनवटा कारणको कुरा गरेका छन्। एउटा अप्रयोगको सिद्धान्त, यो भनेको प्रयोगमा नल्याउनु। जस्तै तपाईँले कक्षा 1 मा पढेको कुरो अहिले किन स्मरणमा आउँदैन, कक्षा 2 मा के के पढेको थियो अहिले किन सम्झिन सक्नुहुन्न, कक्षा 7 मै पढेको कुरा पनि किन सम्झिन सक्नुहुन्न भन्दा अप्रयोगको सिद्धान्त। त्यसले के गर्यो? विस्मरण लगायो, किनकि त्यसले अभ्यासमा ल्याएन। प्रयोग भनेको त अभ्यास हो नि त, व्यवहार त दोहोरिएन, प्रतिक्रियालाई दोहोऱ्याइएन, नदोहोऱ्याएपछि के हुन्छ? विच्छेदन हुन्छ, एक्सटिन्सन, त्यो भनेको विस्मरण हो। त्यस्तै हस्तक्षेपको सिद्धान्त, त पहिले सिकेको कुराले पछि सिक्ने कुरालाई वा पछि सिकेको कुराले पहिले सिकेको कुरालाई यदि हस्तक्षेप गर्यो भने त्यो पनि विस्मरणको कारण बन्न सक्छ, बिर्सिन्छ। अर्को छ दमनको सिद्धान्त। यो भनेको कुनै यस्ता जीवनमा अप्रिय घटनाहरू हुन्छन् जसलाई हामी स्मरण गर्नै चाहँदैन, मानस पटलमा ल्याउनै चाहँदैन, त्यस्ता है, त्यस्ता त्यो जस्तै उदाहरणको लागि कुनै बालिका बलात्कार जस्तो जघन्य केसमा परिन् भने उनले जिन्दगीमा त्यो घटना भर्सक नआओस् भन्ने कोसिस हुन्छ, बिर्सनै खोजेको हुन्छ। तपाईँले अहिले कुनै गल्ती गर्नुभयो, अरूले थाहा पाउँदा बेइज्जत हुन्छ भन्ने लाग्छ भने त्यो तपाईँ अरूलाई नभनिकन दबाएर त्यसलाई बिर्सने कोसिस गर्नुहुन्छ। कोसिस, ग्यारेन्टी छैन, किनभने अघि नै मैले भने स्मरण सजिलो, विस्मरण होइन। अब यहाँनिर बुद्धको कुरा छ, विस्मरण त्यति बेला दमित, त्यस्ता अप्रिय घटना बिर्सन नै राम्रो भनेको छ। कसरी बिर्सिनु अरे त? त्यसलाई स्मरण नै नगर्नु, त्यसलाई नदोहोऱ्याउनु, कक्षा 1 2 3 मा पढेको पाठ जस्तै स्मरणमा नल्याउनु। त्यति गर्दा गर्दै पनि स्मरणमा आयो, अन्तिम के गर्ने त? मुठी कस्ने, दारा किट्ने र पनि त्यो कुरालाई यहाँ आउन नदिने भनेर बुद्धले अर्थाएको छ। त्यसलाई हामी दमनको सिद्धान्त भन्छौँ। त्यसो हो भने हामीले यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने अब सामान्य कारण चाहिँ के हो त? सैद्धान्तिक कारण त तिनवटा रहेछ। विस्मरणको सैद्धान्तिक कारण के रहेछ? तीनवटा। अब सामान्य कारण के हो त? रुचि बिनाको विषय पनि बिर्सिन्छ, रुचि नभएको विषयमा ध्यान आकर्षण हुँदैन। अर्को मानसिक आघात, तपाईँ मानसिक आघात पर्यो भने सम्झिनुहुन्न। अभ्यासको कमी, संवेगात्मक असन्तुलन, अधिक रिस, अधिक पीर, चिन्ता, मादक पदार्थको सेवन, शिक्षकले उपयुक्त तरिकाले नसिकाउनु, सिकारुको स्वास्थ्य अवस्था कमजोर, राम्रो नहुनु, रातभरि पढ्नु, अनिदो बस्नु, यी सबै विस्मरणका कारण। यहाँबाट प्रश्न सोध्छ, विस्मरणको कारण कुन हो कुन होइन? मादक पदार्थको सेवन पनि हो, यहाँनिर यसमा नचुकिनुहोस्। अनिदो बस्दा पनि, अनिदो भनेको पर्याप्त नसुत्ता पनि विस्मरण हुँदो रहेछ। र सैद्धान्तिक कारण जम्मा तीनवटा रहेछ, सैद्धान्तिक कारण, अरू सामान्य कारण रहेछ। यो कुरा हामीहरूले गरिसकेपछि अब हामीहरूले स्मरण र विस्मरणको बारेमा यति कुरा गऱ्यौँ। स्मरण भएमा सिकाइ प्रभावकारी, विस्मरण भएमा सिकाइ कमजोर। त्यही भएर यहाँनिर विस्मरण भनेको के त? स्मरणको उल्टो। तपाईँले चाहिएको बेलामा रिकल गर्न नसक्नु, प्रत्याह्वान गर्न नसक्नु, मेमोरी ट्रेस भनेको स्मृति चिन्हबाट त्यसलाई हटाउनु, मेटिनुलाई हामी विस्मरण भन्दो रहेछौँ। अब ए मिना कुमारी, अनिदो भनेको बुझिँदैन? अनिदो भनेको बुझिँदैन? रातभरि नसुतिकन बस्नुलाई के भन्नुहुन्छ तपाईँ? ल अब यहाँनिर स्थिरता भनेको यथास्थिति, न बढ्नु न घट्नु। स्थिरता भनेको घट बढ नभएको अवस्था, एक नासको भएको अवस्था, घटी बढी नहुने, क्या फ्लक्चुएट नहुने, तल माथि नहुने, एक समान यथास्थिति, त्यसलाई स्थिर भनिन्छ। न त स्मरण बढेको न त स्मरण घटेको अवस्थालाई हामी स्थिरता भन्दछौँ। ल अब यति कुरा भनिसकेपछि अरू त्यस्तो त यहाँ छैन। जितेन्द्रजी, तपाईँलाई के हो?
सर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
यो प्रयोग अप्रयोगको सिद्धान्त र हस्तक्षेपको सिद्धान्त र दमनको सिद्धान्त थर्नडाइककै हो सर?
यहाँनिर सामान्यतया थर्नडाइकले विस्मरणको कारणमा चाहिँ अप्रयोगको सिद्धान्त भनेर भनेका छन् र यो सबैमा उनको धारणा त छ, तर यहाँ फरक फरक छन्। तर अप्रयोगको सिद्धान्त चाहिँ उनको मात्रै हो।
अनि हस्तक्षेप र दमनको सिद्धान्त त्यसो भए होइन होला?
त्यही त होइन भन्नु पर्यो, त्यहाँ उनको मात्रै छैन नि त, अरूको पनि छ। त्यही भएर यो तिनवटा चाहिँ सिद्धान्तको रूपमा प्रयोग गरिएको छ।
ए हस् सर, त्यसैको लागि।
अन्ध अभ्यास भनेको अम्बिका छेत्रीजी, अन्ध अभ्यास भनेको के हुनु? के अरे कोशी अञ्चलमा चारवटा जिल्ला, कोशी अञ्चलमा चारवटा जिल्ला, कोशी अञ्चलमा चारवटा जिल्ला भन्दै पढ्नुहुन्छ नि, त्यही हो अन्ध अभ्यास। के अरे प्रदेश एकको राजधानी कोशी, प्रदेश एकको राजधानी कोशी, प्रदेश एकको राजधानी कोशी, मध्य प्रदेशको राजधानी जनकपुर धाम, मध्य प्रदेशको राजधानी जनकपुर धाम भनेर चिच्याउँदै कराउँदै पढ्ने अन्ध अभ्यास के भन्नुपर्छ? अलिअलि त यो तपाईँहरूको साना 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 कुराहरू सोधेको देख्दा म त छक्क पर्छु, शब्द पनि बुझेको होइन जस्तो देखिन्छ। यति धेरै हुन्छ कि म त कुरै बुझ्दिनँ। साना साना शब्दमा क्या तपाईँहरूको मैले हेरेको छु, च्याट बक्स हेरेको छु, नहेरेको होइन। मलाई यस्तो हेर्नुहोस् त, ल अब म धेरै धेरै लागिनँ, म तपाईँहरू रिसाए पनि रिसाउनु होला। लक्ष्मीनाथ योगी के भयो तपाईँलाई, लु भन्नुहोस्।
सर नमस्कार सर।
नमस्कार, लु भन्नु त।
मैले एउटा कुरो बुझेन सर, यो निरन्तर, अविराम, एकत्र अनि सघन अभ्यास एउटै हो?
एउटै भएको भए त्यहाँ फरक किन राख्नु पर्थ्यो?
त्यही त नि नबुझेर सोधेको सर यो।
तपाईँ शिक्षाशास्त्र सङ्कायको हो कि अरू फ्याकल्टीको?
म एजुकेसनकै हो सर। हुन त
यो त अलिक लज्जाबोध हो।
अविराम अभ्यास भन्नाले कस्तो हो सर?
नरोकिकन लगातार पढेको पढे त्यो पाठ नसकिउन्जेलसम्म पढिराख्नु अविराम होइन।
ए।
तपाईँलाई एउटा कुनै पाठ दियो, पढ्नुहोस् भन्यो, सुरुदेखि अन्तिम त्यो पाठ नसकेसम्म नरोकिकन पढेको पढाइ गर्नु, अन्तिमसम्म सक्नु, दोहोऱ्याउनु भनेको होइन। निरन्तर रूपमा त्यो पढिसकेर छोड्नु अविराम।
ए ल, thank you sir.
तर यति कमन कुराहरूमा तपाईँहरू किन यस्तो हुनुहुन्छ मैले कुरो बुझेको छैन है, छैन। साँच्चै गाह्रो हुन्छ है पढाइ। अब एकजना बोल्न थालेपछि यति धेरै हात उठाइदिनुहुन्छ। अब यहाँनिर थोरै म तपाईँहरूलाई यहाँ यति पढिसकेपछि यहाँ प्रश्नमा लग्छु भनेको यो पनि फेरि सरेको सरै गर्छु। ल, राम्रो सिकाइ तलका मध्ये कसमा निर्भर गर्छ? तपाईँलाई यस्तो प्रश्न सोध्यो भने शिक्षक, विद्यार्थीको सक्रिय रुचि, शिक्षक र विद्यार्थी कुनै पनि होइन। गाह्रै प्रश्न। तपाईँहरूले यहाँ शिक्षक र विद्यार्थीमा चिनाउन लगाउनुहुन्छ। यस्तो प्रश्न आयो भने राम्रो सिकाइ भनेको के? गुणस्तरीय सिकाइ भनेको हो क्या? गुणस्तरीय सिकाइ कसमा निर्भर गर्छ? मूलत शिक्षक। ध्यान दिनु, शिक्षक गुणस्तरीय भए सिकाइ पनि गुणस्तरीय। हामीहरूले शैक्षणिक सङ्गठन पढ्दा पढ्छौँ, शिक्षक क्षमतावान भए विद्यार्थी क्षमतावान, शिक्षक कमजोर भए विद्यार्थी पनि कमजोर। त्यही हो यहाँ। अर्को, पढाउँदा शिक्षकले कुन पक्षमा ध्यान दिन पर्दछ? हामी यसमा पनि झुकिन्छौँ। बालकले कति बेलादेखि सिक्न सक्छ अथवा सिक्न थाल्छ? यसको जवाफ यहीँ दिएको छ। अर्को, बालकले तलका कुन अवस्थामा सबैभन्दा बढी प्रभावकारी सिकाइ गर्न सक्दछ? यहाँनिर हामीहरूले क्रियाकलापमा आधारित गणित विषय सिकाउँदा बालबालिकालाई उत्साहित गर्ने प्रभावकारी तरिका कुन हो? आकस्मिक रूपमा पुरस्कार दिनु, नियमित होइन, निरन्तर होइन। अघिको पुनर्बलको कुरा यही। ल, अब म तपाईँहरूको यो यति धेरैजनाले हात उठाउनु भएको छ, सोधिनँ भने फेरि मार्नु होला। कमला भूषालजी, तपाईँ कमला भूषालजी, तपाईँलाई के समस्या छ भन्नुहोस्।
हजुर सर नमस्कार।
नमस्कार।
यो मैले सर प्रत्यारोपण भनेको पहिले सिकेका कुराहरू रिकल गर्ने सम्झिने हो नि सर। धारण भनेको सर, त्यसैले।
हो, तपाईँले भनेको रिकल भनेको ठिक हो।
हजुर, धारणा र स्थिरता भनेको अलिक राम्रोसँग बुझिन्छ।
धारण भनेको तपाईँले कुनै वस्तुलाई तपाईँले कसरी बुझ्नुहुन्छ त्यही हो। मैले यो देखाएँ तपाईँलाई, तपाईँले यसलाई कसरी बुझ्नुभयो भन्नु त?
कलम भनेर।
त्यति मात्रै बुझ्नुभयो?
त्यो हजुर, लामो औँला जस्तै अनि दाउरो जस्तै भन्ने त्यो सङ्केत।
हो, त्यही हो तपाईँको धारण भनेको।
हजुर।
त्यही हो। तपाईँको र मेरो त्यो कुरा नमिल्न सक्छ।
त्यसो भए
तपाईँले यसलाई जसरी बुझ्नुभयो त्यो नै तपाईँको के हो? धारणा।
कुनै वस्तु देखाएर धारणा।
देखाएर मात्रै होइन, पढेर पनि हुन्छ नि।
हजुर।
पढेर चाहिँ हुँदैन?
हुन्छ हजुर।
हुन्छ नि।
हजुर।
सबै वस्तु ठोस हुँदैन नि त, अमूर्त पनि त हुन्छ नि। सबै वस्तु मूर्त हुन्छ र?
हजुर।
जस्तो मानौँ न, मैले भूत भने तपाईँ के भन्नुहुन्छ? तपाईँको धारणा भन्नुहोस् न।
भूत भनेपछि डर लाग्ने अर्कै हुने त्यही हो।
हो, त्यही हो। मैले तपाईँलाई भने अहिलेको राष्ट्रपति के भन्नु?
हजुर।
अहिले नयाँ निर्वाचित राष्ट्रपति
भनेपछि नाम भनिन्छ रामचन्द्र।
नाम होइन, त्यसको विशेषता भन्नुहुन्छ नि, होइन र?
हजुर हजुर।
त्यागी नेता, यतो पुरानो नेता के के भन्नुहुन्छ, त्यो तपाईँको धारणा हो नि, होइन र?
हजुर। हजुर, कस्तो छ भनेर बुझ्ने होइन सर, त्यही हो।
हो, पल्लो कुरा बुझ्यो?
हजुर हजुर सर।
प्रमिला महाताराजी, तपाईँले के सोध्न आँट्नुभयो? प्रमिला बुढा, रञ्जित पुजाराजी, रञ्जित पुजाराजी, रञ्जित पुजारा, रञ्जितजी बोल्नु भएन। विश्वम्भर यादवजी, विश्वम्भर यादव।
नमस्कार सर।
नमस्कार, भन्नु त।
यो राम्रो सिकाइ कसमा निर्भर गर्दछ त्यो प्रश्नमा नि सर।
हजुर,
यसमा त शिक्षक र विद्यार्थी हुँदैन सर।
हो, त्यही त कुरो हो नि, मैले अघि नै भनिनँ।
त्यो विद्यार्थीलाई पनि, विद्यार्थीको पनि त्यहाँ रुचि, आकाङ्क्षा, तत्परता।
नाइ नाइ, त्यो त्यसरी नजानुहोस् न। एउटा कुरा के बुझ्नुहोस् भने, मैले तपाईँलाई सजिलो तरिकाले सिकाएँ भने तपाईँको सिकाइ अर्थपूर्ण र प्रभावकारी हुने हो कि होइन?
हजुर।
मैले तपाईँलाई जथाभावी सिकाएँ भने तपाईँको सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन्छ?
हुँदैन। त्यहाँ विद्यार्थीको रुचि भए पनि त्यो अन्यत्र गइहाल्छ सर। हो, त्यो हुँदैन।
हो। अनि कसमा निर्भर गर्दो रहेछ?
ए, त्यसो भए त पूर्ण रूपमा शिक्षकमै हुन्छ सर।
हो, त्यही र त भने तपाईँ झुकिने विषय नै राखेको हो।
ए।
तपाईँहरू झुकिने नै विषय राखेको। मैले तपाईँलाई अघि नै भने, धेरैले शिक्षक र विद्यार्थी भन्छन्, बुझ्दैनन्। त्यो पहिला कुरा त बुझ्नु पर्यो नि, अनि पो त्यो त्यसको सही आन्सर आउँछ त, होइन र?
हजुर। उपयुक्त चाहिँ शिक्षक हो होइन सर?
होइन त।
हजुर।
सन्तोषजी, तपाईँले भने जस्तो त्यस्तो होइन। अब तपाईँ म भ्याउँदिनँ पढ्न भन्नु त तपाईँको कुरा भयो। तपाईँले गुरु 1 पढ्ने कि गुरु 2 भन्ने कुरामा, गुरु 2 भनेको तपाईँको सेल्फ इभ्यालुएसन हो। Self evaluation, how did you learn भन्ने कुरासँग सम्बन्धित छ। तपाईँले कसरी सिक्नुभयो, कति सिक्नुभयो, तपाईँ आफ्नो क्षमता कुन तहमा छ, स्वयंले स्वयंलाई जाँच्ने र तपाईँ त्यो अनुसार अगाडि बढ्नलाई गुरु 2ले तपाईँलाई मद्दत गर्छ। गुरु 2 त चाहिन्छ नि, चाहिन्छ नि। तपाईँ गुरु 1 पढ्ने नै हो।
बुझेर पढ्ने गुरु 1, त्यो भनेको नोट हो। त्यसको आधारमा गुरु 2 भनेको छ। गुरु 2ले त्यहाँ भएका महत्त्वपूर्ण अंश तानेको छ। त्यो कुरामा तपाईँ 90% या त्योभन्दा माथि हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले हेर्ने त्यो हो। यदि तपाईँ 90% या माथि हुनुहुन्छ भने तपाईँ ग्यारेन्टी पास हुनुहुन्न भने 90% पुग्न तपाईँले के गर्नु पर्यो? आफैले आफैलाई क्षमता बढाउनु पर्यो। त्यति मात्रै हो है सन्तोषजी। अब म भ्याउँदिनँ होला भनेर अर्थ छैन, परीक्षार्थी हो तपाईँ है। मैले यति भने। अब दिप बुढाजी, अब यो तपाईँले यस्तो त सोधिहाल्नुभयो, तपाईँको नियुक्ति प्राथमिक तहको नियुक्ति लिँदा ओर्दा चैत पुग्छ। मैले यहाँ अरू भन्नुपर्ने छैन, तपाईँको आन्सर त्यति नै हो। यो अविराम र सघन अभ्यास एउटै होइन सुदीपजी, यो अविराम र सघन अभ्यास एउटै होइन। अविराम भनेको पढ्न थालेदेखि त्यो पाठ अन्त्य नहुँदासम्म नरोकिकन ननिष्ठ पढ्नु, ननिष्ठ पढ्नु अविराम हो। विराम भनेको रोकिनु, अविराम भनेको नरोकिकन पढ्नु, पढिरहनु। जबसम्म त्यो पाठ माथिबाट तलसम्म पढिसकिँदैन तबसम्म नरोकिनु। त सघन भनेको यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने त्यो इन्टेन्सिभली त्यो पाठलाई चाहिँ पढ्नु। त्यही भएर यहाँनिर हामीहरूले झुकिनु परेन है। तपाईँहरू सघन भनेको सिङ्गो अभ्यास। यहाँ हेर्नुहोस् है, तपाईँहरू अलिकति छुट्याउनुहोस् त। यहाँ भनेको के हो भने तपाईँले अविराम भनेर भन्ने, सघन भन्ने, इन्टेन्सिभ हिसाबले अभ्यास गर्ने, सघन र अभ्यास के अरे अविराम एउटै हो है। अविराम, विराम नगरिकन पढ्नु, निरन्तर पढ्नु, इन्टेन्सिभ हिसाबले हेर्नु, नछोडिकन पढ्नु, नछोडिकन पढ्नु, त्यो चाहिँ सघन हो, इन्टेन्सिभ प्र्याक्टिस हो, इन्टेन्सिभ एक्सर्साइज हो। त्यही भएर सघन भन्नु म यहीँ लेखिदिन्छु, सघन वा अविराम। ल, अब त तपाईँलाई कन्फ्युजन भएन। तपाईँले भन्नुभएको कुरा मैले अहिले बल्ल बुझेँ, अहिले बल्ल कुरा बुझेँ। तपाईँले भनेको ठिक हो। फेरि कसले सोध्नु भएको थियो भन्ने कुरा मैले हेर्नुपर्छ। सुदीप शर्माजी, तपाईँले भनेको ठिक होला। त्यसपछि प्रकाश आचार्यजी, तपाईँको के थियो समस्या भन्नुहोस् त ल। प्रकाश आचार्यजी, प्रकाश आचार्यजी, प्रकाश आचार्यजी,
सर नमस्कार।
के समस्या पर्यो भन्नुहोस् त।
यो सर डिस्कसको लागि चाहिँ बरु अन्तिममा आधी घन्टा जति टाइम छुट्याएर गर्दा हुन्छ होला। अनि कुनै क्वेसन हुँदा बरु टिपोट गरेर राखिराख्दा पनि हुन्थ्यो भनेर नि।
त्यो तपाईँहरूले त्यति गरिदिए त मलाई कति सजिलो हुन्थ्यो, हामी सबैले पढ्न पाउँथ्यौँ। यहाँ क्वेसनको रूपमा त कुनै आएकै हुँदैन, क्वेसन नै तपाईँहरूले पढेर गरेको हुँदैन, अनि एउटा शब्दमा गएर तपाईँहरू अल्झिदिनुहुन्छ।
सर अनि त्यो सजिलो राखेको।
कक्षा 2 को जस्तो व्यवहार भयो क्या।
अनि एउटैले पनि त्यही क्वेसन सोधिरहेको हुन्छ त्यो।
तपाईँले भनेको कुरा सही हो। मैले यसमा अरू कुरा मैले केही भनिनँ। ल, अब एकजना हुनुहुँदो रहेछ अझै, सुदीपजी, तपाईँले के सोध्न आँट्नुभयो? सुदीपजी, सुदीप केसीजी, तपाईँ हात उठाइराख्नु भएको छ, तपाईँ बोल्नु। सुदीप केसी, हरेराम शाहजी, हरेराम शाहजी।
हेलो सर, नमस्कार सर।
नमस्कार।
सर,
भन्नु न, म सुन्दैछु नि त।
सर, यो तपाईँले सर अहिले जुन यो बिचमा अन्तर्क्रिया कार्यक्रम गर्नुहुन्छ नि सर, त्यो अघि भने जस्तो सर मेरो पनि धारणा त्यही थियो सर कि तपाईँको पछि अब अन्तर्क्रिया गर्दाखेरि के हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर,
अनि तर यो बिच बिचमा सर प्रायः अलिकति डिस्टर्ब भइहाल्छ क्या सर
एक्ज्याक्टली हो।
अलिकति।
मेरो अभिप्राय के हो भने तपाईँहरूले यहाँ पढ्दै गर्दा कुनै कुरा बुझ्नु भएन, पढ्दै गयो। जस्तो अब पूर्ण अभ्यास यसो हेरो उस्तै देखिन्छ, सघन अभ्यासलाई सिङ्गो अभ्यास पनि भनेको छ, अविराम पनि भनेको छ, उस्तै देखिन्छ। अनि के अरे यो वितरित अभ्यास, अंश अभ्यास यहाँ दिएको छ। तपाईँहरू पढेर आएको भए यो कुरामा अल्झिँदैन थियो नि। तपाईँहरू बिचबिचमा सोधेपछि क्रम भङ्ग हुन्छ। एकनासले हामी पढ्दै गएर तपाईँले नबुझेको कुरा त टिपेर पछि सोधे पनि हुन्छ। तपाईँको च्याट बक्समा हेर्दाखेरि त मैले हेरिराखेको हुन्छु नि त, त्यहाँबाट पनि त तपाईँहरूको आन्सर त मैले भनिराखेको हुन्छु। त्यसो गरिदिँदाखेरि हामीलाई सहज हुन्थ्यो। हामी यति धेरैजना छौँ, सबैले बोल्ने मौकै पाउँदैनौँ, सबै बोल्दा पनि बोल्दैनौँ, नबोल्ने चाहिँ नजान्ने भनेकै होइन। यहाँनिर हामीहरूले प्रश्न सोध्नको लागि बुझेर सोध्नु हो भने त म बुझिहाल्छु, बिचरा यसले बुझेनछ भन्छ। तपाईँहरूलाई अघि साप्ताहिक टेस्टमा शास्त्रीय सिकाइको त्यो एउटा जुन कन्फ्युजन थियो, तपाईँहरू त अब कतिजनालाई कन्फ्युज भयो भएन थाहा छैन, तर त्यो राखियो, त्यहाँ पनि राखेर तपाईँहरूलाई त्यो दूर गर्न खोजेको, तपाईँहरूको दुविधा हटाउनै खोजेको। मेरो आशय एउटा मात्रै के हो भने विद्यार्थीले नबुझिकन नपढोस्, बुझेर पढोस् र बिचमा उसले बुझेन त्योभन्दा अगाडि उसले जान सक्दैन, त्यसलाई मैले सहयोग गर्न खोजेको। तर तपाईँहरूले के गरिदिनु भने त्यो बुझ्नेतिर तपाईँ ध्यान जानु भएन, सोधिदिउँ न त यसलाई के हुन्छ, यो के रे पूर्ण अभ्यास एकचोटि भनिदिनु त मैले बुझेन, मैले यो विश्राम नगरी भनेको मैले बुझेन, विश्राम शब्द बुझेन भनिदिउँ त, यो वितरित भनेको के हो थाहा भएन भन्दैन। कक्षा 2 का विद्यार्थीले भन्छन् क्या त्यस्तो चाहिँ। तपाईँहरूको ठ्याक्कै त्यही छ। तपाईँले यहाँ भन्दै गरेको कुरामा अलिकति मैले तपाईँलाई भने यो पूर्ण अभ्यास के को लागि प्रयोग गरिन्छ, अंश अभ्यास के को लागि, त्यो कुरामा पो ध्यान दिनु पर्यो। परीक्षामा सोध्ने कुरामा ध्यान दिनु पर्यो। हामी परीक्षामा सोध्ने कुरा एकातिर छ, अन्त्यतिर ध्यान दिन्छौँ। हामी त कोर्समा भएकोले कोर्सको कुरा पढ्दैछौँ, तर परीक्षामा सोध्ने कुरामा त फोकस गर्नु पर्यो नि, होइन त? त्यही भएर तपाईँहरूलाई मेरो अनुरोध चाहिँ त्यही हो। अहिले यहाँ पढ्दै गरेको पुष्प पन्थी सुवेदीजी, यो सबैले पढ्नुपर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको छ, त्यही भएर हामीले पढ्नुपर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्व के के हुन् त? अब हामीहरूले अहिले जति पढ्यौँ ती सबैले सिकाइमा प्रभाव पार्दो रहेछ भनेर पढ्यौँ, त्यति मात्रै हो है, अरू कुरा मैले केही पनि गरेन। ल, अब यति भनिसकेपछि हामी यहाँनिर सिकाइमा जान्छौँ। थोरै यहाँ सिकाइको कुरा गर्छौँ। यहाँ तपाईँहरूलाई धेरै समय छैन। हामी सिकाइ भनेको के त? अब सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन भनेर बुझ्यौँ हामीहरूले योभन्दा अगाडि पनि। र यो औपचारिक, अनौपचारिक, अनियमित तिनै तवरबाट सिकाइ हुँदो रहेछ, तिनै तरिकाबाट सिकाइ हुँदो रहेछ भनेर बुझ्यौँ। अनि व्यवहारवादमा हामी के भनेर बुझ्दा रहेछौँ भने उत्तेजना र प्रतिक्रियाको नियममा रहेर सिकाइ हुने, अथवा उत्तेजना र प्रतिक्रिया भनेको उद्दीपक र प्रतिक्रिया हुँदो रहेछ, अथवा सम्बन्ध स्थापित हुँदो रहेछ अनि सिकाइ हुँदो रहेछ। त यो भनेको के त? मुख्य माध्यम अभ्यास हो। व्यवहारवादमा सिकाइको मुख्य माध्यम के हो? अभ्यास। त्यसो भने व्यवहारमा आउने सकारात्मक परिवर्तन के रहेछ? सिकाइ। त्यस्तै संज्ञानात्मक धारणामा सिकाइ भनेको के त? ज्ञानको प्रभाव अनुसार सिकाइ हुन्छ, क्षमता अनुसार सिकाइ हुन्छ। सिकाइको मुख्य माध्यम के त? प्रत्यक्षीकरण। सिकाइ भनेको ज्ञान, सिप र धारणामा आउने सकारात्मक परिवर्तन, व्यक्तिको क्षमतामा आउने वृद्धि, त्यसलाई हामीले सिकाइको मुख्य माध्यम चाहिँ प्रत्यक्षीकरण।
त्यस्तै सामाजिक अवधारणामा सिकाइ प्रक्रिया के हो त? अनुकरण, लर्निङ बाई इमिटेसन। अनुकरणलाई सिकाइको मुख्य माध्यम मानिन्छ। तर यो भनेको के हो भने समाज वा अन्य व्यक्तिबाट सिकाइ हुन्छ, नमुना अनुसारको सिकाइ हुन्छ। नमुना, मोडल, मोडल भनेको को त? शिक्षक। त्यही भएर अघि भनेको कुरा हेर्नुहोस् त फेरि शिक्षकै। सिकाइ भनेको कुनै कुरा जान्नु वा सिक्नु हो, व्यवहार परिवर्तन हुनै पर्छ भन्ने चाहिँ छैन। यसरी हामीहरूले सिकाइको कुरा गर्दाखेरि यी कुराहरू यहाँ गर्छौँ। अब संरचनावाद भनेको निर्माणवाद हो। यसले यहाँनिर के भन्छ भने मानसिक चित्र, मेन्टल इमेज अनुसार सिकाइ हुन्छ र धारणा निर्माण गर्नु भन्ने बुझ्छ। डुइङ न्यू थिङ्स, यसले अरू कुरा गर्दैन, डुइङ न्यू थिङ्सको कुरा यो संरचनावाद निर्माणवादले भन्छ। यो भनेको जिन प्याजी, त्यतापट्टि जान्छ। यो कुराहरू हामीहरूले बिर्सिनु हुँदैन। अब यति कुरा गरिसकेपछि थोरै हामी सिद्धान्तको सिकाइ सिद्धान्तमा जाँदैछौँ। सिकाइ सिद्धान्तमा जाँदा एउटा दार्शनिक धारणा छ, अर्को मनोवैज्ञानिक धारणा छ। दुई किसिमको धारणा, एउटा दार्शनिक, अर्को मनोवैज्ञानिक। अब दार्शनिक धारणामा हेर्नुहोस् है, हामी मानसिक विधाको धारणा प्लेटो, अरस्तु, लक जस्ता मान्छे छन्। प्राकृतिक विधाको धारणामा रुसो, फ्रोबेल जस्ता छन्। अर्थात् प्राकृतिक प्रकृतिलाई प्राकृतिक विधा भनेको प्रकृतिवादी धारणा, शिक्षामा प्रकृतिवादी धारणा। प्लेटो र अरस्तु जस्ता मान्छेले मानसिक विधा, मेन्टल प्रोसेस, यतापट्टि नेचुरल प्रोसेस जसरी हेरे पनि हुन्छ। त अब यता मनोवैज्ञानिक धारणापट्टि आउँदा यो दार्शनिक धारणालाई व्यवहारवादले उल्टाइदियो। व्यवहारवादले त्यसलाई दार्शनिक धारणाको विरुद्धमा व्यवहारवाद आयो। व्यवहारवाद आउनु भनेको मनोवैज्ञानिक धारणा। अब यो गरिसकेपछि यहाँनिर शास्त्रीय सिकाइ सिद्धान्त प्याभलोभ, स्किनर र थोर्नडाइक यी तिनटै मान्छेले फरक फरक सिकाइ सिद्धान्त प्रतिपादन गरे र ती सबै व्यवहारवाद अन्तर्गत परे। शास्त्रीय, कार्यपरक र प्रयत्न र भुल, यो तिनैवटै सिकाइ व्यवहारवाद। अब यहाँ संज्ञानवादी अन्तर्दृष्टिको हो। यो विकासवादी सिद्धान्त जिन पियाजेको चाहिँ निर्माणवादी धारणा हो। यहाँ गलत छ, तपाईँको बुकमा ठिक छ। यहाँ चित्र चेन्ज गर्न अहिले मिल्दैन, तपाईँको बुकमा भएको ठिक छ है, फेरि नसच्याउनु होला, त्यो ठिक छ। अनि अर्को सामाजिक धारणा। यसरी चारवटा धारणामा हामी केन्द्रित भएर सिकाइ सिद्धान्तको कुरा गर्छौँ। अब सिकाइ सिद्धान्तमा तपाईँहरूले आधारभूत र निम्न माध्यमिक तहमा जसले फारम भर्नु भएको छ तपाईँले तिनवटा सिद्धान्त पढ्नु पर्यो, शास्त्रीय, कार्यपरक र प्रयत्न र भुल। शास्त्रीय, कार्यपरक र प्रयत्न र भुल, यो तिनवटा सिकाइ सिद्धान्त तपाईँ आधारभूत र निम्न माध्यमिक, प्राथमिक र निम्न माध्यमिक, आधारभूत र होइन, आधारभूत तह वा निम्न माध्यमिक र प्राथमिक तहमा फारम भर्ने साथीहरूले तिनवटा सिद्धान्त पढे पुग्छ। तर माविको तयारीकर्ताले छवटा सिद्धान्त पढ्नुपर्छ। त्यसमा पनि आधारभूत र प्राथमिकले मानव विकास सिद्धान्त जिन पियाजेको चाहिँ पढ्नुपर्छ। कोर्समा छैन तर पढ्नुपर्छ, किनभने मानव विकासको सिद्धान्तसँग जोडिएको छ। त्यो भएकोले माविकाले मात्रै पढ्ने चाहिँ दुईटा सिद्धान्त यहाँ रहन्छ। अब परीक्षाको हिसाबले वाटसन र प्याभलोभले पुनर्बलको प्रयोग गरेका छैनन्। यी दुवै व्यवहारवादी हुन्। व्यवहारवादी सिद्धान्तका जनक पिता जेबी वाटसनलाई मानिन्छ। यी प्याभलोभ र वाटसनले उद्दीपकको प्रयोग गरेका छन्। उद्दीपक भनेको स्टिमुलसको प्रयोग गरेका छन्, रिइन्फोर्समेन्टको प्रयोग गरेका छैन। वाटसनलाई व्यवहारवादका पिता मानियो भने प्याभलोभलाई शास्त्रीय सिकाइ सिद्धान्तका पिता भनेर मानिन्छ। स्किनर र थोर्नडाइक दुईटै व्यवहारवाद हुन्, व्यवहारवादी धारणाका सिद्धान्तकार हुन्, तर यी दुवैले उद्दीपकको सट्टा पुनर्बलको प्रयोग गरेका छन्। पुनर्बल। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई गेस्टाल्टवादी धारणा पनि मानिन्छ, किनकि यहाँ चारजना मान्छेले काम गरेका छन्। चारजनाको समूह भएकोले गेस्टाल्ट भनेको। गेस्टाल्टवादी धारणा भन्ने बित्तिकै एकजना सिद्धान्तकार होइन, हामी यो सिद्धान्त पढ्दाखेरि गर्छौँ। त्यही भएर यो सबै कुरा पछि हामी सिद्धान्त पढ्दा गर्छौँ। अब हामी व्यवहारवादमा जाउँ। व्यवहारवाद यो दार्शनिकहरूले 19औं शताब्दी अगाडिसम्म पनि आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान भनेर मनोविज्ञानलाई अर्थ्याउने काम गरिराखेका थिए। विवाद थियो, तर फरक फरक धारणा आइराखेको थियो। यसै बिचमा उनीहरूले के भन्यो भने यो दार्शनिक धारणा मात्रै हो, यसमा सत्यता देख्न सकिँदैन, किनभने विज्ञान मान्नको लागि, मनोविज्ञान भन्नको लागि, आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान भन्नको लागि यी सबै कुरा मापनीय हुनुपर्छ, अवलोकनीय हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ भनेर भनेका थिए। त्यो कुनै पनि भएन। नभएपछि 20औं शताब्दीमा आइसकेपछि जब परीक्षण गरेर वैज्ञानिक पद्धति, सिस्टमेटिक इन्भेस्टिगेसन गरेर जुन सिद्धान्तहरू प्रतिपादन भए त्यसले व्यवहारवादलाई स्थापित गरायो र त्यो व्यवहारवाद आइसकेपछि बल्ल व्यवहारवादको कुरा आइसकेपछि यिनले अवलोकन, सिकाइ विधि व्यवहारको मूल्य मुख्य चाहिँ अवधारणा अवलोकनलाई फोकस गरेर मान्छेको व्यवहारलाई अवलोकन गरेर देख्न, मापन गर्न, वस्तुनिष्ठ के हो त्यो गर्न सकिन्छ भनौँ, अर्थात् मापन गर्न सकिन्छ भनौँ। मापन गर्ने साधनको रूपमा अवलोकनलाई लिएको छ। व्यवहारवादले व्यक्तिका व्यवहार अध्ययन गर्दा मापनका लागि कुन साधन प्रयोग गर्छ भनौँ भने अवलोकन। यो कुरामा हामीहरूले बिर्सिनु हुँदैन। अब यति कुरा गरिसकेपछि यो धारणामा सर्वप्रथम चाहिँ यो जर्मन मनोविज्ञान हर्मन इबिगन्सले व्यवहारको अवलोकन गर्ने भनेर भने र यसले मूलत सिकाइमा स्मरणतर्फ बढी जोड दिएको छ, अर्थात् घोकाइमा विशेष फोकस गरेको छ। जे होस्, हामीहरूले व्यवहारवाद भनेको व्यक्तिको व्यवहारमा आउने सकारात्मक परिवर्तनलाई सिकाइ मानेको छ र यो चाहिँ बानीको निर्माण गर्नेसँग सम्बन्धित छ। त्यति हुँदाहुँदै पनि यी धारणाहरू आलोचना रहित छैनन् र पहिलो यसलाई ब्ल्याक बक्स भनेर आलोचना गर्ने गरिएको छ, जबकि अन्तर्दृष्टि सिकाइ सिद्धान्त संज्ञानवादलाई व्हाइट बक्स भनेर आलोचना गरिन्छ, यसलाई ब्ल्याक बक्स भनिन्छ। अब ब्ल्याक बक्स भनेको के? ब्ल्याक बक्स भनेको जस्तो हवाई जहाज उडाउनु भन्दा अगाडि त्यहाँ ब्ल्याक बक्स छ कि छैन हेरिन्छ। ब्ल्याक बक्स भनेको एउटा यन्त्र हो, हवाई जहाज जस्ता उड्डयन यन्त्रमा जोडिएको हुन्छ। त्यसको काम के हो भने त्यो उडान अवधिभर जे जति क्रियाकलाप हुन्छ त्यसलाई रेकर्ड गर्ने र सुरक्षित राख्ने। जस्तै दुर्घटना होस् यो नष्ट हुँदैन, त्यो रेकर्डेड डेटा नष्ट हुँदैन, त्यसमा रहन्छ। तर यसले त्यो दुर्घटना हुनबाट चाहिँ बचाउँदैन। दुर्घटना कसरी भयो भनेर त्यो घटनालाई रेकर्ड गर्ने काम चाहिँ गर्छ, तर दुर्घटनाबाट बचाउँदैन। ठिक त्यसै गरी व्यवहारवादी सिकाइ सिद्धान्त व्यक्तिले कसरी व्यवहार गर्यो त्यसलाई रेकर्ड चाहिँ गर्छ। एउटा प्राणीले गरेका तमाम व्यवहारलाई रेकर्ड गर्न सक्छ, अभिलेखीकरण गर्न सक्छ, तर रोक्न सक्दैन भनी आलोचना गर्छ। जसरी एउटा प्लेन दुर्घटनाबाट बचाउन ब्ल्याक बक्सले सक्दैन, त्यसै गरी व्यवहारवादले व्यक्तिले गरिराखेका क्रियाकलापहरूलाई जे गर्यो गर्यो, गलतै गरे पनि रोक्न सक्दैन भन्ने अभिप्राय यहाँ छ। त्यही भएर यसलाई ब्ल्याक बक्स भनेर आलोचना गरिएको हो।
अब यहाँनिर सबभन्दा पहिला शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ लर्निङ थियोरीको कुरा गरौँ। अब आज त भ्याइन्छ जस्तो पनि लागेन यो सिद्धान्तको बारेमा, थोरै हामी जानकारी चाहिँ लियौँ जति भ्याइन्छ। यस चाहिँ 1903मा प्रतिपादन गरेको सिद्धान्त हो। 1904मा नोबेल पुरस्कार पाए। मैले दुईटा डेट भनेको छु। 1903मा यो प्रतिपादन भयो, 1904मा गएर नोबेल प्राइज पाइयो। यसलाई शास्त्रीय सिकाइ सिद्धान्तका जनकका रूपमा प्याभलोभलाई लिइन्छ। यिनको सिद्धान्तमा जेबी वाट्सनको प्रभाव त छ। अब यिनको मुख्य खोज भनेको के हो भने कुनै पनि प्राणीले उसलाई मन परेको खाना देख्दा र्याल निकाल्छ र यो र्यालको काम खानेकुरालाई टुक्र्याउने र पाचनलाई मद्दत गर्ने। खाना जति धेरै मसिनो भएर टुक्रिन्छ त्यति नै खानेकुरा पच्दछ, त्यही भएर डाइजेस्टिभ सिस्टम। र यिनले यो सिकाइ सिद्धान्तको सुरुमा शास्त्रीय सिकाइ सिद्धान्त प्याभलोभले भनेका होइन। प्याभलोभले यो सिद्धान्तलाई कन्डिसनल रिफ्लेक्स भने, तर अरू स्कलर्सले यो सिद्धान्त कन्डिसनल रिफ्लेक्स होइन, यो क्लासिकल कन्डिसनिङ थियोरी हो भनेर भनिदिए। प्याभलोभलेका अनुसार चाहिँ कन्डिसनल रिफ्लेक्स नै हो र यी चाहिँ रसियाका नागरिक। एउटै कुरा के बुझ्नु पर्यो भने पेसाले यिनी चिकित्सक, पाचन प्रणालीमा यिनले रिसर्च गरेका हुन्, अनुसन्धान गरेका हुन्, परीक्षण गरेका हुन् र यिनले के पत्ता लगाए भने कुनै पनि प्राणीमा र्याल हुन्छ, त्यो ग्रन्थि हुन्छ, प्याङ्क्रियाजमा हुन्छ र त्यसले चाहिँ खानेकुरालाई टुक्र्याउने काम गर्छ। पहिलो टुक्र्याउने काम हामी मुखबाट चपाएर निल्छौँ, त्यति बेला टुक्रिन्छ, तर जति टुक्रिनु पर्ने हो त्यति अंशमा टुक्रेको हुँदैन। त्यसलाई सानो सानो धुले कणमा बदलिदिने काम र्यालले गर्छ, त्यो अटोमेटिक हुन्छ, त्यसलाई रोक्न सकिँदैन, रिफ्लेक्सेस रोक्न सकिँदैन। जस्तो हाई गर्नु रोक्न सकिँदैन, आँखा ब्लिङ्क गर्नु, झिमिक झिमिक गर्नु, हामी कुराकानी गर्दै गर्दाखेरि गर्छौँ, रोक्न सकिँदैन, रिफ्लेक्सेस। त्यही भएर उनले यो कुरालाई कन्डिसनल रिफ्लेक्स भनेर नामाकरण गरेका थिए। पछि मात्रै यसलाई शास्त्रीय सिकाइ सिद्धान्त भयो। अब थोरै यहाँनिर हेरौँ यो सिकाइ सिद्धान्तको कुरामा। सबभन्दा पहिला सिक्नको लागि नभई नहुने चिज के हो त? शास्त्रीय सिकाइ सिद्धान्तमा नभई नहुने कुरा के हो? सिकाइका लागि अस्वाभाविक र स्वाभाविक दुवै उद्दीपकको प्रयोग एकसाथ गरिनुपर्छ। उद्दीपक र के अस्वाभाविक उद्दीपक र स्वाभाविक उद्दीपक बीच सामिप्यता हुनुपर्छ, अर्थात् सम्बन्ध हुनुपर्छ। त्यस्तै यस र आर भनेको उद्दीपक र रेस्पोन्स बीच सम्बन्ध गाँस्न अभ्यास चाहिन्छ, अभ्यास गर्नु पर्यो। सिकाइमा बाधा उत्पन्न गर्ने तत्त्व हुनु हुँदैन, त्यही भएर कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। यो कुरा हामीहरूले सम्झ्यौँ। कुकुरलाई यहाँनिर बाह्य ध्वनि नछिर्ने साउन्ड प्रुफमा राखिएको थियो। सिकाइका लागि उद्दीपकको प्रयोग गर्नुपर्छ। उद्दीपकको प्रयोग गरियो भने सिकारु काम गर्न तत्परता देखाउँछन्, नत्र देखाउँदैन। यसरी यो सिकाइ सिद्धान्तको लागि यी पाँचवटा कुरा सुरुमा चाहिन्छ। अब यो सिकाइ सिद्धान्तमा जम्मा तीनवटा चरण छ। यो सिकाइ सिद्धान्त हुनको लागि जम्मा तीनवटा चरण छ। एउटा सिकाइ हुनु अघिको चरण, सिकाइ हुँदै गर्दाको चरण, सिकाइ पश्चातको चरण। यो तीनटा चरणको कुरा गरेको छ। अब त्यसो भने यो सिकाइमा चारवटा तत्त्व जरुरी छ। सिक्नको लागि नभई नहुने जम्मा चारवटा तत्त्व, युसिएस, युसिआर, सिएस, सिआर। यो चारवटा तत्त्व बिना सिकाइ हुँदैन। र यसले के गर्छ भने युसिएस अर्थात् स्वाभाविक उद्दीपकसँग स्वाभाविक प्रतिक्रिया नै आउँछ, अस्वाभाविक उद्दीपकसँग अस्वाभाविक प्रतिक्रिया नै आउँछ। यो सिकाइ सिद्धान्तमा त्यो कुरा छ। अब मैले यसको